श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिल्यै पनि नलागोस्। आज हामी विक्रम सम्वत 2081 साल असार महिनाको मैले मेष राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विभिन्न शुभ पक्ष अशुभ पक्षहरू के गर्दा राम्रो होला, के नगर्दा राम्रो होला, कसरी अगाडि बढ्न सकिन्छ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। र यही असार महिनामा 6-6 वटा ग्रहले राशि परिवर्तन गरेका छन् र गर्नेछन् र ग्रहको धेरै परिवर्तन भएको छ। धेरै व्यक्तिको जीवनमा धेरै नै परिवर्तन आउन सक्छ। र आज म समग्रमा 2081 सालको लागि जो असार महिनाको मासिक राशिफल सूर्यको आधारितमा फलित गरिएका र विभिन्न ग्रहको बारेमा फलित पारिएको यो राशिफल लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना मनका कुराहरू यदि राख्न चाहेमा तपाईँले जरुर राख्नुहोला। र यसै गरी हामीले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफलका बारेमा चर्चा गर्नु अगाडि मेष राशिको राशिफल मैले लिएको छु। सबैभन्दा पहिला हामीले सूर्यको आधारित मानेर 2081 साल असार महिनालाई हामीले हेर्नेछौँ। असार 1 गतेबाट श्री सूर्य नारायण जो प्राकृतिकका ऊर्जा पिताका कारक, आत्मकारक र नौ ग्रहका राजा जुन सूर्य ग्रह हुनुहुन्छ, उहाँले राशि परिवर्तन गरेर तपाईँको लागि मिथुन राशि पराक्रम भावमा जाँदै हुनुहुन्छ। पञ्चमेश भएर तृतीय भावमा गएर गोचर गर्दै हुनुहुन्छ र तपाईँको राशिबाट, तपाईँको लग्नबाट मेष राशिका लागि तृतीय भावमा गएर, तपाईँको पराक्रम भावमा गएर सूर्य सङ्क्रान्ति परेको छ। र सूर्य सङ्क्रान्ति तृतीय भावमा पर्दाखेरि जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्त शुभ र अत्यन्त पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ। किन भन्दाखेरि बुधको घरमा सूर्यको प्रवेश हुँदैछ। असार महिनाभरि यहाँहरूलाई अनेक प्रकारका यात्राहरू मेष राशिले गर्न पाउनुहुनेछ, देश विदेशको भ्रमण गर्न पाउनुहुनेछ, धार्मिक स्थल, धार्मिक तीर्थयात्राका अवसरहरू प्राप्ति हुनेछन्, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ र यसका कारणले गर्दा तृतीय भावमा बसेर सूर्य पराक्रम भावमा बसेर गोचर गर्नु भनेको भाग्यस्थानमा सातौं दृष्टि परेको छ भने जसले तपाईँको तीर्थयात्रा, देवालय, मठ मन्दिर, धार्मिक कार्यहरू, शुभ कार्यहरू, सरकारी क्षेत्रमा, राज्य क्षेत्रमा कुनै सरकारी जागिरको तयारी गर्नेहरूका लागि पनि राम्रो छ। र मेष राशिका व्यक्तिहरू अलि उग्र स्वभावका हुने गर्दछन्। मेष राशिमा सूर्य उच्च हुने गर्दछन् भनेदेखि यसै गरी तपाईँको लागि मेष राशिमा सूर्य उच्च भएर पनि तपाईँको लागि यसमा मङ्गलको प्रभाव धेरै रहने गर्दछ, जसका कारणले गर्दाखेरि जीवनमा कहीपटक बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन, किनकि रिसका कारणले। यदि रिसलाई धैर्यता राख्न सकेमा, रिसलाई कन्ट्रोल गर्न सकेमा मेष राशिलाई धेरै नै राम्रो पोजिटिभ एनर्जीहरू प्राप्त हुन सक्ने देखिन्छ। अब हामी समग्रमा कुराकानी गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि हामीले विशेष रूपमा तेस्रो स्थानमा सूर्यको प्रवेश हुनेछ र यही असार 1 गतेबाट तपाईँको लागि ठिक 12:16 मिनटमा मिथुन राशिमा प्रवेश गर्ने सूर्यले मुख्य स्रोत तपाईँको लागि 8 ग्रह मध्ये सबैभन्दा महत्त्वपूर्ण ग्रह तपाईँको लागि सूर्य हुन् र सूर्य बिना हामीले कुनै पनि कुरालाई सोच्न सक्दैनौँ, सम्भव छैन र प्राकृतिकलाई हामीले सोच्न सकिँदैन। आयुका कारक, पिताका कारक, आत्मकारक ग्रह सूर्य हुन् र पुरुष ग्रह मानिन्छ, अग्नितत्व ग्रह हुन्। पञ्चमेश भएर तृतीय भावमा गएर गोचर गर्दै हुनुहुन्छ। जटिल जटिल कार्यहरू सम्हाल्न सक्ने सूर्य जसको कुण्डलीमा बलवान हुन्छन्, जसको कुण्डलीमा सूर्य उच्च हुन्छन्, त्यो व्यक्ति राजाको जीवन प्राप्ति गर्छ। उसको निर्मित प्रतिनिधि गुणहरू धेरै रहन्छन्। जसको कुण्डलीमा सूर्य मेष राशिमा या सिंह राशिमा हुन्छ भने ऊ अत्यन्त बलियो हुन्छ। उस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रमा जनताको प्रतिनिधि, आर्मी, पुलिस, सरकारी क्षेत्रमा सफलता प्राप्ति गर्छ भने जसको कुण्डलीमा सूर्य यदि बलियो छन् भने सूर्य कमजोर हुने व्यक्तिहरूलाई निकै अशुभ प्रभावहरू हुने गर्दछन् र करियरमा सफलता, खुसीहरू प्राप्ति गर्ने गर्दछ। र सूर्यलाई हामीले उच्च अधिकारीको गतिशील ग्रहको रूपमा मान्ने गरिन्छ, चिनिन्छ र प्रशंसा, सिद्धान्त, प्रतिनिधि गर्ने गर्छन्। सूर्य एक तातो ग्रह, अग्नितत्व ग्रह हुन् र जसका कारणले 2000 यही 81 साल असार महिनामा हामीले मेष राशिका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। मेष राशि असार महिना 1 गतेबाट तपाईँको जीवनमा कस्तो रहन्छ? मेष राशिका व्यक्तित्वहरूका लागि सूर्यनारायण भगवान पञ्चम स्थानका सिंह राशिका मालिक भएर तपाईँको तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ।
मिथुन राशिमा गोचर गर्ने सूर्यले मेष राशिका व्यक्तिलाई उन्नति दिलाउनेछन्, प्रगति दिलाउनेछन्, भाग्य चम्काउनेछन्, दाजुभाइ दिदीबहिनीसँग राम्रो बनाउनेछन्, आत्मविश्वास बढाउनेछन्, ऊर्जा र शक्ति र प्रगतिको सफलता दिलाउनेछन्, अत्यन्त उत्तम फलको प्राप्ति गराउनेछन्, धर्म कर्ममा आस्था बढाउनेछन्, रुचि बढेर जानेछ। जागिर पेसामा तपाईँको लागि अगाडि बढ्न पाउनुहुनेछ, अगाडि बढ्न सक्ने शक्तिको प्राप्ति हुनेछ, नयाँ रोजगारीको अवसरहरू प्राप्ति हुनेछ, बाटोमा कुनै आउने समस्याहरू अन्त हुनेछन्। तपाईँको लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, विदेश यात्रा, पटक पटक आफ्नो काम कर्मको स्थानबाट यात्रा गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। अनलाइन साइट कामहरू पनि गर्न सक्ने योगहरू देखिएका छन्। विदेशी संस्थासँग जोडिन सक्नुहुन्छ, विदेशी व्यक्तिसँग जोडिन सक्नुहुन्छ। निकै राम्रो रिजल्ट र पोजिटिभ एनर्जीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। जागिर परिवर्तन गर्ने योगहरू बनेका छन् भने व्यापारको क्षेत्रबाट पनि अत्याधिक शुभ रहनेछ भने जसमा तपाईँको लागि व्यापारमा रणनीतिहरू, अनेक प्रकारका आर्थिक लाभहरू प्राप्त गर्नमा सफल बन्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरूका लागि सूर्यको जुन गोचर छ निकै पोजिटिभ र सकारात्मक रहेको छ। पैसाको हिसाबले तपाईँको लागि विभिन्न विदेशी संस्थाहरूबाट, आउटडोर इन्डोरबाट, अनलाइन डिजिटल मार्केटहरूबाट भाग्यको लाभहरू देखिएको छ। लाभ उठाउन पाउन सक्नुहुन्छ। आम्दानीका स्रोतहरूमा वृद्धि भएर जानेछ। यो बेलामा तपाईँले नयाँ नयाँ इन्भेस्टहरू, नयाँ नयाँ लगानीहरू गर्न सक्ने देखिएका छन्। सम्बन्धको अगाडि आफ्नो पार्टनरसँगको अनुकूल सम्बन्ध कायम राख्नमा सफल बन्न सक्नुहुन्छ। सम्बन्ध बलियो बनाउन सक्नुहुनेछ। तपाईँलाई त्यसमा कुनै चिन्ता तनावको विषय रहेको छैन। स्वास्थ्यको दृष्टिकोणबाट पनि अत्याधिक राम्रो लाभ उठाउन सक्नुहुन्छ। कुनै पनि ठुलो स्वास्थ्य समस्या नदेखिने भएको कारणले गर्दाखेरि स्वास्थ्य पनि उत्तम रहनेछ। मेष राशिका लागि असार महिनाभरि हल्का फुल्का टाउको दुख्ने जस्ता समस्याहरू हुन सक्छन्। त्यसका कारणले तपाईँले विशेष गरेर आदित्य हृदयको सूर्यको पाठ गर्नुभयो भने अझै राम्रो पोजिटिभ एनर्जीहरू तपाईँलाई प्राप्ति हुनेछ। वहीँ अब तपाईँको लागि अर्को ग्रहले पनि राशि परिवर्तन गर्नेछ असार महिनाभरि। हामीले समग्रमा हेर्दाखेरि असार महिनामा कुन कुन ग्रहले कुन कुन राशि परिवर्तन गर्दैछन् भन्दा मिथुन राशि तपाईँको बुधले चाहिँ मिथुन राशिमा गोचर गर्नेछ 2000 यही 81 साल असारमा। र यसले पनि तपाईँको लागि बुध तेस्रो र छठौँ स्थानको मालिक भएर तपाईँको लागि आफ्नै राशिमा गोचर गर्दैछन्। यसले गर्दाखेरि तपाईँलाई यात्रामा, धन सम्पत्तिमा, मान सम्मानमा राम्रो योग छ, तर अलिकति सामान चोरी गराउन सक्छ बुधका कारणले गर्दा। यो समयमा अलिकति गणेशको पूजा गर्नुहोला, गणेशको आराधना गर्नुहोला। तपाईँको लागि कुनै पनि कमी कमजोरी रहने छैन। र यसै गरी व्यापारको क्षेत्रबाट तपाईँको लागि निकै बदलाव हुनेछ, नोकरीमा बदलाव हुनेछ, लाभ उठाउन पाउन सक्नुहुनेछ। बुधले पनि तपाईँलाई निकै राम्रो पोजिटिभ एनर्जी र शुभ सकारात्मक फलको वृद्धि गराउनेछ। मान सम्मानमा आँच नआओस्, यसमा ध्यान दिएर बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। व्यवसायका क्षेत्रबाट व्यवसायमा समाधानीपूर्वक निगरानी राख्नुपर्ने बुधका कारणले देखाएको छ। आफ्ना कुराहरू गोप्य राय कुनै पनि व्यक्तिहरूलाई सेयर नगरेको राम्रो हुनेछ र यसै गरी नोक्सान उठाउन नपरोस्। विशेष गरेर तपाईँको यस दौरानमा अधिक प्रतिस्पर्धीहरूको केही सामना गर्नुपर्ने हुनसक्छ। राम्रो धन कमाउन सक्नुहुन्छ, बेहतर जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हरेक व्यक्तिहरूसँगको सम्बन्धलाई लिएर रिसर्च गर्न सक्ने शक्ति प्राप्त हुन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा रोग प्रतिरोगमा तपाईँलाई अलिकति बुधले चाहिँ प्रभाव पार्न सक्ने भएको कारणले घुँडाको समस्याहरू हुन सक्छ। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्दा या रुद्र अभिषेक गर्दा धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छन्। वहीँ तपाईँको लागि मिथुन राशिमा शुक्रको पनि प्रवेश हुनेछ 2081 साल असार 1 मा। र यसै गरी हामीले विशेष गरेर कुरा गर्दाखेरि सूर्यको साथसाथमा तपाईँको शुक्र पनि यहाँ गएर त्रिग्रह योग बन्नेछ। अत्यन्त चमत्कारको योग बनेको छ। मेष राशिमा शुक्र दोस्रो र सातौं भावका मालिक भौतिक कारक ग्रह हुन्। मिथुन राशिमा गोचर गर्दा मेष राशिका व्यक्तिहरूलाई असार महिनाभरि केही तपाईँको लागि यसले धार्मिक पक्षमा विशेष रुचि बढाइदिनेछ। धार्मिक कार्यमा मन जागृत हुन सक्छ, धर्म कर्ममा रुचि बढ्न सक्छ, कुनै दिव्य दर्शनहरू प्राप्ति गर्न सक्नुहुनेछ र अलिकति विशेष गरेर तपाईँको लागि आर्थिक हानिहरू, पैसा अलिकति बढी खर्च हुन सक्ने देखिन्छन्। करियरमा तपाईँले ठुलो फड्को मार्न सक्नुहुन्छ र राम्रो सम्भावनाको लागि जीवन परिवर्तन गर्ने अवसरहरू र तपाईँलाई सन्तुष्टि प्राप्ति हुने योगहरू बनाइदिएको छ। व्यापारको क्षेत्रबाट तपाईँको लागि जस्तोसुकै व्यापारमा पनि तपाईँ अगाडि बढ्न सक्ने सफलताका योगहरू देखिएका छन्। व्यापारको क्षेत्रबाट तपाईँले कुनै नयाँ व्यापार व्यवसाय गर्ने सोच विचार गर्नुभएको छ भने शुक्रको ग्रहबाट परिवर्तनले धेरै राम्रो परिणाम तपाईँलाई दिन सक्ने देखिन्छ। र आर्थिक पक्षमा तपाईँको लागि आर्थिक धनको हानिको सम्भावना चाहिँ रहेको छ। तर विदेशमा बसेर काम गर्नेहरू, घरभन्दा पर बसेर काम गर्नेहरूका लागि राम्रो पोजिटिभ रिजल्टहरू आउन सक्छन्। अहङ्कार, रिसलाई त्याग गर्नुहोला शुक्रको कारणले पनि। स्वास्थ्यको हिसाबले तपाईँलाई त्यति ठुलो खर्च गर्नुपर्ने चाहिँ देखिँदैन। फेरि पनि तपाईँले ओम सोम शुक्राय नमः मन्त्रको असार महिनामा शुक्रले पनि राशि परिवर्तन गर्ने भएको कारणले यसलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। देवगुरु बृहस्पति तपाईँको उदय भएको हुनुहुन्छ। मेष राशिका व्यक्तिहरूलाई निकै राम्रो पोजिटिभ राम्रो एनर्जीहरू प्राप्ति, लाभ र धन बचत गर्नमा सफल गर्न सक्नुहुन्छ। वैदेशिक यात्राले तपाईँलाई लाभ दिलाउनेछ। जागिर पेसामा नयाँ नयाँ काम गर्ने खुसीका योगहरू छन्। व्यापार व्यवसायमा राम्रो अवसरहरू प्राप्ति हुनेछ। आर्थिक।
र वैदेशिक क्षेत्रबाट स्रोत राम्रो देखिएको छ र सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको आनन्द पलहरू देवगुरु बृहस्पतिले तपाईँलाई दिलाउनेछन्। प्रेम जीवनमा खुसीको योग छ। विवाह योग्य व्यक्तिहरूका लागि पनि शुभ देखिन्छ र स्वास्थ्यमा निद्राको समस्या हल्का पर्न सक्ने योगहरू रहेका छन्। ओम गुरवे नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला, अत्यन्त राम्रो हुनेछ भने मङ्गलले पनि तपाईँको लागि राशि परिवर्तन गरेर आफ्नै राशिमा गोचर गर्नेछ असार महिनामा र लगभग यहाँहरूका लागि विशेष गरेर यसले चाहिँ तपाईँको लागि विशेष कुनै शुभ फल दिने नै देखिन्छ। रिसलाई कन्ट्रोल गर्ने होला, किनकि कार्यस्थलमा, पार्टनरमा, बिजनेसमा, व्यापारमा, भूमिमा, भवनमा, घर जग्गा जमिनमा राम्रो फल मिल्न सक्ने देखिन्छ। व्यापार र व्यवसायबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ, यसमा कुनै पनि अशान्ति देखिँदैन। सम्बन्धको कुरालाई लिएर सम्बन्धमा पनि राम्रो देखाएको छ, रिलेसनलाई लिएर राम्रो छ, स्वास्थ्यको लागि पनि राम्रो छ। हल्का फुल्का टाउको दुख्ने जस्ता समस्या आदि नवग्रहहरूका स्वस्ति शान्ति या आफैले दैनिक रूपमा मन्त्र जप गर्नुभयो भने धेरै राम्रो पोजिटिभ रिजल्टहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। असार महिनाको मेष राशिको राशिफल थियो। यस्तै यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। श्री थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्। आज म विक्रम सम्वत 2081 साल असार महिनाको मासिक राशिफलमा वृष राशिको लागि लिएर उपस्थित भएको छु। वृष राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार लिएर जीवनको प्रत्येक क्षेत्रमा तपाईँलाई कस्तो प्रभाव पर्दैछ, कुन कुराको सामना गर्नुपर्ने हुन्छ, कस्तो परिस्थिति तपाईँका जीवनमा आउँछ, 2081 साल असार महिना यो मासिक राशिफल अनुसार तपाईँले भोग्नुपर्ने सुख दुःखको बारेमा आदि सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण र निकै एकदमै रोचक छ र यहाँहरूले यो भिडियोलाई निकै सेयर, लाइक र कमेन्ट गरिदिनु होला। हामीले आज वृष राशिका व्यक्तिहरूको लागि भविष्यवाणी लिएका छौँ र वृष राशिमा सूर्यले राशि परिवर्तन गरेर मिथुन राशि तपाईँको द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ। सूर्यलाई नवग्रहको राजा मान्ने गरिन्छ, प्राकृतिक ऊर्जाका कारक मान्ने गरिन्छ र सूर्य बिना हामीले विशेष गरेर हाम्रो जीवनको कल्पना पनि गर्न सक्दैनौँ भने प्राकृतिकमा जति पनि वस्तुहरू रहेका छन् त्यसको पनि हामी कल्पना गर्न सक्दैनौँ। र यही विक्रम सम्वत 2081 साल असार 1 गते रातिको 12 बजेर 16 मिनेटमा पूर्ण रूपमा सूर्यदेवले राशि परिवर्तन गरेर विशेष गरेर वृष राशिबाट निस्केर मिथुन राशिको द्वितीय भावमा वृष राशिलाई गोचर गर्दै हुनुहुन्छ। तपाईँको द्वितीय भावमा सूर्य संक्रान्ति पर्न गएको छ र विशेष गरेर जसको कुण्डलीमा सूर्य बलवान हुन्छन्, जसको कुण्डलीमा सूर्य उच्च हुन्छन्, उसले जीवनमा राजसुख, अनेक प्रकारका सुख समृद्धिहरू भोग्ने गर्छ र राजाकै जीवन प्राप्ति गर्ने गर्छ। र सूर्य एक अग्नि तत्व ग्रह हुन्। सूर्य तपाईँको सुखेशका मालिक भएर द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ र सूर्य मेष राशिमा उच्च हुने गर्छन् भने तुला राशिमा नीच हुने गर्दछन्। र यसै गरी यो शुक्रबाट शासित राशि हो वृष राशि र शुक्र र सूर्यको त्यति राम्रो सम्बन्ध चाहिँ छैन। फेरि पनि तपाईँको मिथुन राशिमा गोचर गरेका सूर्यले वाणी भावमा गएर गोचर गर्दा अब विभिन्न क्षेत्रमा तपाईँलाई कस्तो प्रभाव रहन सक्छ असार महिना। सूर्यलाई पुरस्कारक ग्रह पनि मान्ने गरिन्छ। जसको कुण्डलीमा सूर्य खराब छन् त्यो व्यक्तिले जीवनमा धेरै समस्याहरू, बाधाहरू, सङ्कटहरू भोग्नुपर्ने हुन्छ र यसै कारणले गर्दाखेरि जसको कुण्डलीमा सूर्य बलवान छन् उसले जीवनमा राजाको जीवन भोग गर्न पाउँदछ। र म अब वृष राशिको भविष्यवाणी लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। वृष राशि, वृष राशिका व्यक्तिहरूका लागि सुखेशका मालिक, चतुर्भावको मालिक सूर्यनारायण तपाईँको दोस्रो घर मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा मिथुन राशिमा गोचर गर्ने भएको कारणले वृष राशिलाई तपाईँको द्वितीय भावमा, वाणी भावमा, बचत भावमा गएर सूर्य संक्रान्ति परेको छ र सूर्य संक्रान्ति पर्दै गर्दा तपाईँको जीवनमा यस समयमा तपाईँले प्रशस्त धन आर्जन गर्न सक्ने, धनको बचत गर्न सक्ने, धन सम्पत्ति कमाउन सक्ने, परिवारको लागि पैसा खर्च गर्नुपर्ने, परिवारको लागि केही शुभ कर्महरू गर्न सकिने, कुनै गुप्त धनको प्राप्ति हुन सक्ने, कुनै रिसर्चको लागि राम्रो हुने आदि करियरमा या जागिरमा, नोकरीमा एउटा फड्को मार्न सक्ने योगहरू रहेका छन्। र तपाईँ यदि बेरोजगारी हुनुहुन्छ भने 2081 साल यो असार महिनामा वृष राशिका व्यक्तिहरूलाई अचानक धनको वृद्धि, सम्पत्ति आदि लाभ हुँदा हुँदै पनि जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई नोकरीको प्राप्ति हुन सक्ने र आफ्ना कामहरू सफलता हुने र जागिर र पेसाका क्षेत्रमा कौशल्य प्राप्ति गरेर देखाउन सकिने, आफूले राम्रो नाम दाम इज्जत कमाउन सकिने, सबै सजिलैसँग विभिन्न क्षेत्रमा फड्को मार्न सक्ने योगहरू वृष राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाको मासिक राशिफलमा देखिन्छ।
असारको जुन महिना छ वृष राशिका व्यक्तित्वहरूका लागि व्यावसायिक मोर्चामा तपाईको लागि अति उत्तम र उन्नति प्रगतिशीलका योग र राम्रो लाभ प्राप्ति हुने योग छन्। प्रतिस्पर्धीमाथि विजय प्राप्ति अवश्य नै हुनेछ। भूमि, भवन, संस्था आदिका लाभ समेत हुन सक्छन्। विदेश जान चाहनेहरूका लागि शुभ समयको निर्माण भएको छ। व्यावसायिक मोर्चाबाट तपाईले लाभ लिन सक्नुहुन्छ, राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धा क्षेत्रमा प्रतिस्पर्धासँग तपाई विजय प्राप्ति गर्न सक्ने योगहरू पनि सूर्यनारायण भगवानका कारणले विशेष गरेर तपाईको जीवनमा देखिन्छ भने व्यवसाय अत्यन्त उत्तम रहनेछ। यदि कुनै नयाँ बिजनेस व्यापार गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने वृष राशिका लागि निकै राम्रो समयको सुरुवात हुनेछ। व्यापारमा कुनै पनि बाधा र अवरोधहरू समस्याहरू देखिने छैनन्। र अर्को कुरा आर्थिक पक्षले धन बचत गर्न, धन कमाउन या धन सेभिङ गर्न तपाईको लागि राम्रो देखिएको छ। पारिवारिक जीवनमा पनि शुभ रहेको छ। यदि फसेको पैसा, रोकिएको पैसा आदि रकमहरू प्राप्ति गर्नेछन्। सम्बन्धको बारेमा कुरा गर्दा तपाईले आफ्नो जीवनसाथीसँग परिवारकै समस्या समस्याहरू जति पनि छन् त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्ने योगहरू छन्। सारा परिवारको साथ समय बित्नेछ र समग्रमा तपाईको लागि सम्बन्धको कुरा, प्रेमको कुरा, रिलेसनको कुरा, आफन्तको कुरा, परिवारको कुरा यहाँ आएर जोडिँदा शिक्षा दीक्षालाई समेत रहेर तपाईलाई राम्रै प्रतिफल परिणामहरू आउनेछन् भने देश विदेशको भ्रमण गर्ने सौभाग्य र अवसर जुरेको छ, शुभ साइड जुरेको देखिन्छ। सम्बन्धको कुरा गर्दा पारिवारिक जीवनमा समाधान, जस्तासुकै समस्या पनि, जटिलभन्दा जटिल समस्या पनि समाधान हुने देखिएका छन् र राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू छ। अन्तमा गएर तपाईको स्वास्थ्य आदिका योगमा श्री सूर्यनारायण भगवानका कृपा दृष्टिले तपाईलाई कुनै ठुलो त्यस्तो समस्या नहोस् र आँखामा भने अलिकति जलन हुन सक्छ। यसमा तपाईले दैनिक रूपमा देवगुरु बृहस्पतिसँगको पूजा पाठ आदि गर्दा धेरै राम्रो प्रतिफल र परिणाम प्राप्ति हुने योगहरू रहेका छन्। यो महिनाभरि मुख्य 5-6 वटा ग्रहले राशि परिवर्तन गरेका छन् भने यसै गरी अब मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्वहरूका लागि मिथुन राशि बुध ग्रहले पनि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यो समय भनेको वृष राशिका व्यक्तित्वहरूका लागि बुधको प्रभाव तपाईको बुध तेस्रो र छठौं भावको स्वामी भएर तपाईको यस दौरान तपाईका लागि विशेष गरेर तपाईको लागि वृष द्वितीय भाव र पञ्चम भावको मालिक भएर तपाईको लागि मिथुन राशिमा गएर गोचर गर्दैछ। यसले तपाईलाई एउटा राम्रो बचत गर्नमा, कमाउनमा, कमाएको पैसाहरू बचत गर्नमा मद्दत गर्नेछ। यस दौरान धन सञ्चित गर्नमा, धन हासिल गर्नमा, धन कमाउनमा पनि तपाई सफल हुन सक्ने कामयाबीका योगहरू बुधले तपाईलाई प्रदान गर्दै हुनुहुन्छ। ग्रहमा राजकुमार ग्रह हुन्। असार महिनाभरि करियरमा, जागिरमा, व्यापारको सिलसिलामा अलग आफ्नो पहिचान, छुट्टै पहिचान बढाउन सक्ने सफलताका योगहरू, प्रतिष्ठा स्थापित गर्न सक्ने, यस दौरानमा तपाईले कुनै न कुनै नयाँ जागिरको अवसरहरू प्राप्ति गर्न सक्ने, कुनै जागिर तपाईलाई बुधले पनि राम्रो प्रतिफल राम्रो दिँदैछ। वाणीलाई सुधार गर्नेछन् बुध ग्रहले र तपाईले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट केही राम्रो मुनाफा आदि दिनेछन् बुध ग्रहले। तपाईलाई राम्रो प्रतिस्पर्धीमा शुभ साबित हुने योगहरू देखिएको छ बुधका कारणले। आर्थिक पक्षमा धन धान्यको लाभ र अपार रूपमा पैसा कमाउन सक्ने योगहरू पनि वृष राशिका व्यक्तित्वहरूका लागि असार महिनाभरि बुधले दिनेछन्। सट्टा पट्टा, अनलाइन, डिजिटल मार्केट विभिन्न क्षेत्रमा रुचि बढेर जानेछ र यस समग्रमा तपाईको इष्टमित्र, जीवनसाथीप्रतिमा प्रेम भाव आनन्द प्रदान गर्न सक्ने, राम्रो बान्डिङ स्थापित गर्न सक्ने कामयाबीका योगहरू रहेका छन्। स्वास्थ्यको हिसाबले स्वास्थ्य समस्या तपाईको लागि राम्रो रहने देखिन्छ। स्वास्थ्यमा कुनै त्यस्तो बाधा अवरोधहरू आउने छैनन्। हल्का बुधका कारणले भने टाउको दुख्ने समस्या या हल्का निद्राको समस्या चाहिँ पर्न सक्ने भएका कारणले प्रतिदिन ललित सहस्र नामको पाठ गर्नाले, गणेश भगवानजीको पूजा आराधना गर्नाले पनि वृष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त उत्तम प्रतिफल र परिणामहरू आउने देखिन्छन्। अब यसै गरी वृष राशिका व्यक्तित्वहरूका लागि पनि बुध शुक्र ग्रहले पनि मिथुन राशिमा तपाईको प्रवेश गर्दैछन्। यही 2081 साल असार महिना हामीले समग्रमा हेर्दा तपाईको दोस्रो घरको मालिक र यसै गरी तपाईको लागि प्रथम स्थानको र षष्ठौं स्थानका मालिक भएर तपाईको लागि विशेष गरेर बुध शुक्रले चाहिँ तपाईकै घरमा गोचर गर्दै हुनुहुन्छ दोस्रो भावमा। यसले मिथुन राशिमा गोचर गर्ने शुक्रले तपाईलाई खर्च शुभ कार्य, मङ्गलिक कार्यमा गराउनेछन्। धार्मिक विषयमा रुचि बढ्न सक्छ, गुप्त धन सम्पत्तिको वृद्धि गराउन सक्छ भने केही मूल्यतमा अलिकति कमजोर बनाउन सक्ने सम्भावना पनि शुक्र ग्रहका कारणले देखिन्छ। करियरको कुरा गर्ने हो भने, जागिरको, व्यापारको, व्यवसायको कुरा गर्ने भने अत्याधिक सफलता प्रदान गर्नेछन् शुक्रदेवले असार महिनाभरि वृष राशिका व्यक्तित्वहरूलाई। व्यापार व्यवसायको क्षेत्रमा दुई चार व्यापार व्यवसायमा अगाडि बढ्ने, राम्रै फर्को मार्न सक्ने, उन्नति र प्रगति प्राप्त गर्न सक्ने राम्रो योगहरू छ। पैसाको बारेमा चिन्ता लिनु नपर्ने अवस्था, जुनसुकै क्षेत्रमा प्रयास गर्नुहुन्छ त्यो सफलतालाई तपाईलाई पक्कै पनि अगाडि बढाउनुहुन्छ। धन जम्मा गर्नमा पनि सफल बनाइदिने शुक्र ग्रहका कारणले देखिन्छ। यसमा त्रिग्रह योग द्वितीय भावमा पर्न गएका रहेको कारणले र तपाईको यो विशेष गरेर सूर्य सङ्क्रान्ति पनि द्वितीय भावमा परेको कारणले गर्दा अत्यन्त ऊर्जावान र परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, आफन्तमा या कुटुम्ब परिवारमा हुन सक्ने प्रबल योगहरू रहेका छन्। धनको बारेमा पनि अत्याधिक शुभ अवसरहरू रहेको छ। सम्बन्धको कुरा गर्दा आफ्नो जीवनसाथी राम्रो व्यवहार गर्नमा सक्षम हुनुहुन्छ। तपाईँ बीचको कारण प्रेमको सम्बन्ध अत्यन्त बलवान रहनेछ। स्वास्थ्यका अगाडि तपाईँको प्रतीक्षा राम्रो रहने देख्न सकिन्छ। तपाईँको स्वास्थ्यलाई राम्रो अवस्था प्राप्त गर्न सक्नुहुनेछ। यसका कारणले गर्दा लगभग यहाँ शुक्र, बुध, सूर्यले तपाईँलाई पोजिटिभ पक्ष नै सकारात्मक फल दिँदैछन्। र अर्को कुरा ओम भार्गाय नमः दैनिक रूपमा जप गर्नुहोला। वृष राशिका व्यक्तित्वहरूका लागि यो बुध शुक्रले पनि राशि परिवर्तन गर्दा तपाईँको जीवनमा राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। वहीँ मङ्गल ग्रहले समेत राशि परिवर्तन गरेका छन्। मङ्गल ग्रहले समेत राशि परिवर्तन गर्दा यो महिनाभरि, असार महिनाभरि तपाईँको लागि बृहस्पतिको साथमा तपाईँको यो ग्रहले गोचर गर्दाखेरि विशेष गरेर अति उत्तम सुफल देवगुरु बृहस्पति पनि उदयमान भएका छन् भने वृष राशिमा यसले तपाईँलाई जीवनमा सकारात्मक ऊर्जा, परिवर्तन, भाग्यको परिवर्तन, किनकि तपाईँको देवगुरु बृहस्पति पञ्चम, सप्तम र भाग्य स्थानमा दृष्टि रहेको छ। यसले अचानक जीवनमा ठुलो परिवर्तनहरू आउन सक्ने योगहरू रहेका छन्। भाग्यको पूर्ण बल मिल्नेछ, बुद्धि, विवेक, धन सम्पत्ति प्राप्ति हुनेछ। जीवनका धेरै क्षेत्रमा परिवर्तन आउनेछ। देवगुरु बृहस्पतिले नि अप्रियसित लाभहरू तपाईँलाई दिलाउनु हुनेछ असार महिनाभरि, जसका कारणले जागिरमा, व्यापारमा, व्यवसायमा कामको दबाव या जब कुनै न कुनै जीवनमा तपाईँलाई कसैसँग सम्बन्धित अशान्तिको महसुस चाहिँ हुन सक्छ। फेरि पनि राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। व्यापार व्यवसायका क्षेत्रबाट घाटाको सम्भावना अलिकति गुरुका कारणले हुन सक्छ। पार्टनरमा काम गर्दा विचार गरेर गर्नुहोला। पक्कै पनि राम्रो प्रतिफल, भाग्यको साथहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। केही कुराको सामना गरे पनि धैर्यता राखेर काम गरेको राम्रो हुनेछ। व्यापार व्यवसायमा उतार चढावको सामना गरेर तपाईँले भोलि भविष्यको लागि दीर्घ अवधिका लागि राम्रो आर्जन गर्न सक्नुहुन्छ। आर्थिक पक्षमा तपाईँले खर्चको सामना गरेर फेरि पनि भोजहरू बढ्छन् कि भन्ने कुरा छन्। यसमा बलमा नआइकन बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। र यसै गरी तपाईँको स्वास्थ्यको बारेमा देवगुरु बृहस्पतिले टाउको दुख्ने जस्ता समस्या हुन सक्छन्, तनावको कारण उत्पन्न हुन सक्छ। सहस्र ललित सहस्र नामको पाठ दैनिक रूपमा जप गर्नुहोला। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। अन्तमा गएर मङ्गल ग्रह पनि राशि परिवर्तन गरेका छन्। मङ्गल ग्रहको राशि परिवर्तनले तपाईँलाई विशेष गरेर आत्मा अप्रियसित परिवर्तनको घर मानिन्छ। यसमा विशेष गरेर मङ्गल आफ्नै राशि मेष राशिमा गोचर गर्नेछन्। यसले गर्दा तपाईँले करियरको क्षेत्रलाई लिएर, जागिरलाई लिएर, व्यापारलाई लिएर, व्यवसायलाई लिएर कुनै पनि फड्को मार्न सक्ने योगहरू र या आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्न सक्ने शक्तिको वृद्धि गर्नेछन्। व्यावसायिक क्षेत्रमा मङ्गलले पनि तपाईँलाई नाफा कमाउनमा सफल बनाउनेछन्। वित्तीय पक्षको आर्थिकको कुरा गर्दा धेरै राम्रो धन सम्पत्ति आर्जन गर्ने अनुकूल शुभ समयको योगहरू रहेको छ। सम्बन्ध अगाडि बढ्नेछ। जीवनसाथीसँगको राम्रो प्रगति आफूले हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्यमा त्यस्तो कुनै ठुलो समस्या देखिँदैन र लगभग टाउको दुख्ने जस्ता समस्या नर्मल कुराहरू देखिन्छन्। र शनिबारको दिनमा राहु ग्रह केतुको यदि हवन गराइदिनु भयो भने विशेष गरेर यहाँहरूका लागि अत्यन्त शुभ हुनेछ, किनकि मङ्गल तपाईँको 12औं घरमा मेष राशिमा रहनेछन्। यसले मनङ्गे धन आर्जन गर्नमा सफलता, तपाईँलाई विदेशबाट भाग्यले साथ दिने योगहरू छन्। तपाईँको उच्च अधिकारीसँगको बीचमा तपाईँको प्रतिष्ठा गुमाएको चाहिँ आफूलाई अनुभव हुन सक्छ। यसका कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। प्रगतिका क्षेत्रमा कुनै अवरोधहरू र बाधाहरू आउने छैनन् र विभिन्न पक्षको कुरा गर्दा धेरै नै सफल हुने एउटा योग राजयोग निर्माण गर्नुभएको छ। जीवनसाथीसँगको सम्बन्धलाई लिएर मिठास भावसँग अगाडि बढ्नुहोला। हल्का फुल्का आँखा दाँतसँग सम्बन्धी पनि रहन सक्छ। दैनिक रूपमा तपाईँले मङ्गलबारको दिनमा देवी दुर्गाको पूजा या कवच पाठ आदि गर्दा पनि तपाईँलाई जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य हासिल गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा म पूर्ण रूपमा फेरि भिडियोबाट बिदा चाहँदै अर्को भिडियो लिएर आउने उपस्थित गर्नेछु र सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। असार महिनाको मासिक राशिफलमा 2081 साल मिथुन राशिका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, वास्तविक रियल जीवनको बारेमा मासिक राशिफल रहेको छ। सूर्य भगवानले राशि परिवर्तन गर्दै हुनुहुन्छ र यही असार 1 गतेबाट सूर्य नारायण भगवान तपाईँको 13 महिनापछि तपाईँको आफ्नै राशिमा लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ। तपाईँको लग्नमा गएर शिरमा गएर सूर्य सङ्क्रान्ति पर्दैछ असार महिना। वास्तविक रियल जीवनमा सूर्यलाई हामीले नौ ग्रहको प्रतिनिधि मान्ने गरिन्छ। सूर्यको वरिपरि सबै ग्रहहरू घुम्ने गर्दछन् र यसै गरी सूर्य एक आत्मकारक, ऊर्जाका कारक, पिताका कारक, सरकारीका कारक, राजकारक, अनेक प्रकारका शुभ पक्षलाई मान्ने गरिन्छ। जसको कुण्डलीमा सूर्य उच्च हुन्छन् त्यो व्यक्तिले जीवनमा धन, धान्य, सुख, शान्ति।
समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, हरेक सुखहरू भोग गर्ने गर्दछ। र सूर्य नारायण भगवान तपाईको मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुने गर्दछन् र सिंह राशिमा पनि सूर्य छन् भने अत्यन्त बलवान मान्ने गरिन्छ। यसका कारणले जो व्यक्तिको कुण्डलीमा सूर्यको डिग्री राम्रो छ, जुन सूर्य उच्च राशिमा छन्, मित्र राशिमा छन् भने त्यो व्यक्तिलाई सरकारी राजकार्य र विदेश संस्था सरकारी कामहरूबाट अत्यन्त शक्ति मिल्ने गर्छ र सरकारी जागिर पनि सहज रूपमा खाने गर्दछ। यो व्यक्तिको लागि विशेष गरेर सूर्य जसको कुण्डलीमा राम्रो हुनु, सूर्यलाई प्राकृतिक सूर्य, आत्मकारक र ऊर्जाका कारक अग्नितत्व ग्रह मान्ने गरिन्छ। कुण्डलीमा सूर्य मेष राशि या सिंह राशिमा हुने व्यक्तिहरूका लागि चमत्कार, जीवनमा करियरमा खुसीहरू, पिताबाट सहयोगहरू आदि प्राप्ति हुने गर्दछन्। जीवनको गतिशीलको रूपमा प्रशंसा आदि उन्नति प्रगतिहरू सजिलै प्राप्त गर्न सक्छ। यदि सूर्य खराब भएमा मृत्युतुल्य कष्ट पनि भोग्नुपर्ने हुन्छ। सूर्यलाई आयुका कारक पनि मान्ने गरिन्छ भने आज हामीले मिथुन राशि लिएका छौँ। मिथुन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। मिथुन राशि, मिथुन राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको राशिबाट लग्नमै गएर सूर्य सङ्क्रान्ति परेको छ। यो विशेष गरेर तपाईँको तृतीय भावको मालिक सूर्य नारायण तपाईँको लागि अब सिंह राशिका मालिक तपाईँको राशिमा मित्र राशिमै गोचर गर्नुभएको छ। बुधको घरमा यहाँ त्रिग्रह योग लग्नमा परेको छ। जागिर पेसाका क्षेत्रले तपाईँलाई उन्नति, प्रगति, सफलता, राम्रो भाग्यको सहयोग मिल्न सक्ने योगहरू असार महिनाभरि मिथुन राशिलाई देखिएका छन्। शुभ सङ्केतको योगहरू देखिन्छ, जीवन परिवर्तनको योगहरू देखिएको छ। यो महिनाभरि धेरै ग्रहहरूले राशि परिवर्तन गर्दा पनि मिथुन राशिलाई लगभग धेरै राम्रो एउटा फड्को मार्न सकिने, जीवनलाई परिवर्तन गर्न सकिने, शुभ कर्महरू गर्न सकिने, शुभ कार्यहरू गर्न सकिने, नयाँ नयाँ इन्भेस्टहरू गर्न सकिने र विदेश जान सकिने आदि विवाह व्रतबन्ध जस्ता कार्यहरू आदि गर्न सकिने। अब जागिर पेसा व्यापार व्यवसायमा ठुलै फड्को मार्न सकिने देखिन्छ। दृढ सङ्कल्प योजनाहरू सफल तरिकाले हुन सक्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। यो 2081 साल जो असार महिना छ उहाँहरूको लागि एउटा छुट्टै अधुरा रहेका कार्यहरू आजसम्मका ती सफल भएर जाने, ती उज्याला भएर जाने, ती अधुरा रहेका कार्यहरूलाई सम्पन्न गर्न सक्ने शक्तिको वृद्धि भएर जान सक्ने योगहरू विशेष रूपमा यो असार महिनाभरि मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेको छ र तपाईँले ठुलै फड्को मार्ने योगहरू पनि रहेका छन्। यसै गरी व्यापार व्यवसायको क्षेत्रबाट राम्रो योजना बनाउनमा सफल बन्न सक्नुहुन्छ। व्यापारको सिलसिलामा यात्राको सम्भावना धेरै रहेको छ। यात्राबाट तपाईँको लागि अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। यात्रामा जुन यात्राको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ त्यो यात्रा सफल छ। शिक्षाको क्षेत्रबाट, कामको सिलसिलामा, पढाइको सिलसिलामा तपाईँ जुनसुकै या ट्राभलको लागि पनि यात्राको शुभ साइड जुरिरहेको छ। यो महिनाभरि, असार महिनाभरि तपाईँको लागि पैसाको सन्दर्भमा पनि तपाईँले आउटडोर, इन्डोर, अनलाइन, विदेशी संस्था कम्पनीबाट या विदेशबाट अत्याधिक लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। एउटा मात्रै व्यापार व्यवसाय नभई कई व्यापार व्यवसायबाट राम्रो आम्दानीका स्रोतहरूको वृद्धि गर्न सक्ने योगहरू छन्। सम्बन्धको कुरा गर्दा पनि यहाँहरूलाई साथीसँग उच्च उडान भर्न सक्ने योगहरू छ। जीवनसाथीसँग अपरिचित यात्राहरू, अन्जान यात्राहरू हुन सक्ने योगहरू पनि रहेका छन्। स्वास्थ्यको कुरा गर्दा तपाईँको लागि ऊर्जा, आँट, बल, पराक्रम, स्वास्थ्यमा राम्रो फिटफाट रहन सक्ने योगहरू अत्याधिक देखिएका छन्। यो महिनाभरि तपाईँको लागि मिथुन राशिको व्यक्तित्व जति पनि हुनुहुन्छ उहाँहरूलाई सरकारी क्षेत्रबाट, सरकारी जागिरबाट पनि राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। ओम गुरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला, यसले तपाईँलाई धेरै राम्रो प्रतिफल परिणाम दिनेछ र सूर्यदेवको पूजा आराधना गर्नुभयो भने झनै राम्रो हुनेछ। अब यसै गरी म अर्को राशि लिइसकेको छु। अर्को राशिमा यही मिथुन राशिमा पनि मिथुन राशिका व्यक्तिहरूका लागि अब बुधले पनि तपाईँको लागि पूर्ण रूपमा राशि परिवर्तन गरेर तपाईँको राशिमा गोचर गर्दै हुनुहुन्छ 2081 साल असार महिनामा। लगभग तपाईँको लागि यस समयमा हामीले बुध चतुर्भावको समय र तपाईँको पहिलो भावको समय भएर तपाईँकै राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले तपाईँको जीवनमा अत्याधिक खुसी ल्याउनेछ। बुधले पनि तपाईँलाई सुख, शान्ति, समृद्धि प्रदान गर्नेछ। आँटेका अधुरा कार्यहरू बुधले पनि प्रसन्न तपाईँलाई प्रदान गर्नेछ। खुसीहरू धेरै ल्याउनेछ। पैसा, व्यापार, व्यवसाय, खुसियाँ तपाईँको लागि कुनै कम हुन नदिने बुधका कारणले देखिन्छ। प्रत्येक क्षेत्रमा बुद्धिको प्रयोग गरेर कामहरू गर्नमा सफल बन्न सक्नुहुन्छ। जागिर पेसा, वरिष्ठ अधिकारीहरूसँगको पहिचान, ठुल्ठुलो डिलहरू गर्न सक्ने बुधले तपाईँलाई प्रदान गर्नेछन् र विभिन्न क्षेत्रमा तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रबाट लाभ उठाउन सक्नुहुन्छ। सम्बन्धको कुरा गर्दा पनि राम्रो योगहरू छ, कामयाब बन्न सक्नुहुन्छ। आर्थिक हिसाबले पनि पैसा तपाईँको लागि स्थापित गर्न सक्ने देखिन्छ। मुख्य सुख सुविधाको वृद्धि हुनेछ। इष्टमित्रप्रति पनि तपाईँको लागि राम्रो देखिएको छ, मजबुत हुन सक्ने देखिन्छ। पार्टनरसँग खुसी मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। 2081 सालको भविष्यवाणीमा हामीले यो असार महिनाभरि मिथुन राशिका व्यक्तिलाई सूर्य र बुधले चाहिँ तपाईँलाई बुध सङ्क्रान्ति र सूर्य सङ्क्रान्ति तपाईँकै लग्नमा पर्न गइरहेको छ। सूर्य सङ्क्रान्ति र शुक्र संक्रान्ति पनि तपाईँको राशिमा परेको छ भने अत्याधिक यो एउटा राम्रो समय, अत्याधिक शुभ समय रहेको कारणले गर्दाखेरि समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। इष्टमित्र आफन्तमा कुटुम्ब परिवारमा पनि राम्रो योगहरू, अत्यन्त खुसीका योगहरू, सबैमा प्रेम भाव रहिरहने देखिन्छन्। स्वास्थ्यको हिसाबले ऊर्जा नै देखिएको छ। स्वास्थ्यमा त्यस्ता कुनै बाधा अवरोधहरू आउने छैनन्। यदि जीवनमा कुनै समस्या समाधान गर्दै हुनुहुन्छ, समस्यासँग लड्दै हुनुहुन्छ, जुझ्दै हुनुहुन्छ भने तपाईँले 41 पटक ओम नमो नारायणाय जप गर्न नबिर्सनुहोला। यो मन्त्र जप गर्दा तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। अब यसै गरी मैले अर्को शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गरेका छन्। शुक्र पाँचौं र बाह्रौं भावको समय भएर तपाईँको पहिलो घरमा गएर गोचर गर्नु भनेको यहाँहरूलाई सुख सुविधा, घर, गाडी, जग्गा, जमिन, भूमि, संस्था आदिको लाभहरू देखाएका छन्। महँगा महँगा कार, बाइकहरू, भौतिक सुख सुविधाहरूको योगहरू थप तपाईँलाई देखाएको छ भने यदि यात्रा गर्ने इच्छुक हुनुहुन्छ भने यो मिथुन राशिलाई शुक्रले पनि अत्याधिक राम्रो फलको प्रदान गर्दैछन्, जसका कारणले तपाईँको भाग्य चम्कनेछ। यसमा कुनै पनि कमी कमजोरीहरू, बाधाहरू, अवरोधहरू देखिँदैन। थप यात्राको इच्छुक बनाउनेछन्, यात्रामा अत्यन्तै ललायत बनाउनेछन् र जागिर पेसाको सन्दर्भमा कामको क्षेत्रमा ख्याति प्राप्ति गर्ने शुक्र ग्रहले पनि असार महिनाभरि मिथुन राशिलाई प्रदान गर्नेछन्। यस अवधिमा यात्रा अत्यन्त शुभ रहनेछ, अत्यन्त उत्तम रहनेछ। काम कर्मको क्षेत्रबाट सन्दर्भको क्षेत्रमा ख्याति प्राप्ति गर्ने, यसबाट लाभ उठाउने, उन्नति प्रगतिहरू गर्ने, सुख सुविधाको वृद्धि गर्ने, पेसा र व्यापार व्यवसायसँग सम्बन्धित उच्च नाफाहरू प्राप्ति गर्न सक्ने, आफूलाई एउटा राम्रो व्यापारमा स्थापित गर्न सक्ने, सफल हुन सक्ने योगहरू रहेका छन्। आर्थिक हिसाबले पनि यो गोचर तपाईँको लागि निकै राम्रो रहनेछ। उन्नति र प्रगतिका क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। आर्थिक मोर्चाको हिसाबले कुनै यात्रामा जान सक्नुहुनेछ र सन्दर्भमा तपाईँले जीवनसाथीसँगको सम्बन्ध सद्भाव र कायम राख्न पनि सफल बन्न सक्नुहुन्छ। बुध, सूर्य, शुक्र जस्ता ग्रहले तपाईँलाई जीवनमा अत्याधिक माथि अत्यन्त सफलता दिने योगहरू रहेका छन्। यो समयमा तपाईँले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना आदि विभिन्न क्षेत्रबाट, संस्थाबाट राम्रो फलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अन्तमा गएर स्वास्थ्यको बारेमा कुरा गर्दा पनि तपाईँको फिटफाट नै रहने योगहरू छन्। यदि जीवनमा कुनै समस्याको समाधान यदि लड्दै हुनुहुन्छ, समस्यासँग लड्दै हुनुहुन्छ, समाधान खोज्दै हुनुहुन्छ भने दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नाले विशेष सफलता, उन्नति र प्रगति अवश्य नै हुने योगहरू रहेका छन्। वहीँ अब देवगुरु बृहस्पति मिथुन राशिका लागि उदयमान रहेर वृष राशिमा यहाँहरूका लागि बाह्रौं भावमा रहेका छन्। यसले तपाईँको लागि विशेष गरेर देवगुरु बृहस्पतिको कारणले परिवारमा थोरै समस्याको सामना, खुसीलाई कम गर्न सक्ने योगहरू छन् र खर्च थोरै गराउन सक्छन् र यसमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने, देवगुरु बृहस्पतिको विधि विधान गर्नुपर्ने, मन्त्र जप गर्नुपर्ने, गुरु दुखीहरूलाई भोजन गराउनाले, कुनै भगवान विष्णुको मन्दिरमा गएर केर दान गर्नाले र यसै गरी भगवान विष्णुको पूजा दैनिक रूपमा गर्नाले पनि त्यो देवगुरु बृहस्पतिसँगको सम्बन्धमा तपाईँलाई जति पनि नराम्रो प्रभावहरू छन् ती हटेर जानेछन्। अर्को कुरा, देवगुरु बृहस्पतिका कारणले परिवारमा केही समस्याको सामना गर्न नपरोस्, यसमा तपाईँले विचार गर्नुहोला, शान्ति भावसँग अगाडि बढ्नुहोला। जागिर, पेसा, व्यापार व्यवसायसँग यदि विदेश जान चाहनुहुन्छ भने गुरुले पनि तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ। सहकर्मी सँगको अशान्तिको सामना गर्नुभएको कारणले कुनै पनि क्षेत्रमा रिसमा, आवेशमा आएर काम नगर्नुहोला। व्यापारिक व्यवसायको क्षेत्रबाट आफूले उचित लाभहरू पैसाको हिसाबले अत्यन्त राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। यस सम्बन्धमा तपाईँको लागि पारिवारिकमा विवादको सामना गर्नुपर्ने अवस्था नहोस्, पारिवारिक सम्बन्धको कमी नदेखियोस्। अलिकति गुरु चाहिँ तपाईँको पारिवारिक जीवनलाई अलिकति अशान्ति ल्याउन सक्ने देखिन्छ। अन्तमा स्वास्थ्यको बारेमा पनि अलिकति पैसा खर्च गर्नुपर्ने अवस्था जस्तो देखिन्छ। बाह्रौँ भावको देवगुरु बृहस्पतिले तपाईँको वृष राशिमा रहेका छन्, यसले अलिकति विचार गर्नुपर्ने अवस्था आएको देखिन्छ। 21 दिनसम्म ओम नमः शिवाय मन्त्रको 108 पटक दैनिक रूपमा जप गर्नाले तपाईँको लागि यो समस्याहरू अन्त हुनेछ र शुभ फलको परिणामहरू प्राप्ति हुनेछन्। अब मङ्गल ग्रहले समेत राशि परिवर्तन गरेर मिथुन राशिलाई 11औं भावमा गोचर गरिरहेका छन्। यो अवस्थामा तपाईँको लागि विशेष गरेर अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, विदेश जानको लागि मिथुन राशिलाई अत्याधिक शुभ फलको प्रदान मङ्गल ग्रहले गर्दैछन् र मङ्गलले तपाईँलाई विदेशको यात्रा समेत सफल बनाउनेछन्, यात्राबाट अत्याधिक लाभ दिलाउनेछन् र यसमा तपाईँको लागि अनलाइन, डिजिटल जो मिडिया संस्था पार्टनरसिपसँग उच्च शिक्षाका लागि पनि राम्रो प्रतिफल दिनेछन्। जागिर पेसाको कुरा गर्दा नयाँ नयाँ अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ, सन्तुष्टि प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसायमा तपाईँको लागि शुभ योगहरू देखेका छन्, धन सम्पत्ति कमाउन सक्नुहुन्छ, मनमा सन्तुष्टि र कान्ति मिल्ने नै देखिन्छन्, किनकि मङ्गल तपाईँको लागि पोजिटिभ र शुभ र सकारात्मक रहेका छन्। 2081 साल असार महिनाभरि यसले आर्थिक पक्षलाई राम्रो बनाउनेछ। धन सम्पत्ति जोड्नमा तपाईँलाई कुनै पनि गाह्रो अप्ठ्यारो देखिएको छैन। बचत जति पनि कमाउनुहुन्छ त्यसलाई बचत गर्ने कार्यहरू गराउनुहुनेछ। विभिन्न विदेशी संस्थाबाट पनि लाभ हुनेछन्। आर्थिक पक्षलाई तपाईँको कुनै कमी कमजोरी नरहेको कारणले राम्रो देखिन्छ। सम्बन्धको कुरा आउँछ, सम्बन्धको कुरामा पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। प्रेम जीवन, विवाह आदिका योग पनि शुभ रहेका छन्। गुणस्तरीय जीवनहरूको प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले ऊर्जा नै रहेको देखिन्छ। मङ्गलले तपाईँलाई कुनै पनि हानिकारक देखिएका छैनन्। चार चारवटा ग्रह तपाईँका लागि अमृतको वरदान प्रदान गर्दैछन्। र यदि समस्याबाट जुझ्दै हुनुहुन्छ, समस्याको समाधान खोज्दै हुनुहुन्छ भने दैनिक रूपमा ओम भगवते वासुदेवाय मन्त्र 21 पटक जप गरेर या 108 पटक जप गरेर दैनिक रूपमा अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य जीवनमा पाउनुहुनेछ। र यस भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर पुनः उपस्थित र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 सालको लागि कर्कट राशिका लागि यो असार महिना छ, असार महिना तपाईको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी उन्नति प्रगतिका क्षेत्रमा के कस्तो रहन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर कर्कट राशिको लागि असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू पनि राख्न म विनम्रता अनुरोध गर्दछु। कर्कट राशि भएका व्यक्तिहरूका लागि सूर्य नारायण भगवानले राशि परिवर्तन गरेर तपाईको मिथुन राशिमा बुधको साथ शुक्रको साथ गोचर गर्दै हुनुहुन्छ। 12औं भावमा गएर सूर्य संक्रान्ति परेको छ। तपाईको राशिबाट 12औं भावमा सूर्य संक्रान्ति पर्न गइरहेको कारणले सूर्यलाई नौग्रहका राजा र प्रतीक मान्ने गरिन्छ र अत्यन्त महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ। आत्माका कारक, ऊर्जाका कारक, पिताका कारक, बिजनेस, व्यापार, शिक्षा दीक्षाका कारक ग्रह पनि सूर्य हुन्, गुरुका कारक पनि ग्रह हुन् र यसले सूर्य जसको कुण्डलीमा बलवान रहन्छन् त्यो व्यक्ति जीवनमा राजशाही राज जीवनको प्राप्ति गर्ने गर्दछ भने सूर्य कमजोर हुने व्यक्तिले अनेक प्रकारका कष्टहरू र बाधाहरू, आँखाको समस्या, हड्डीको समस्या, नसाको समस्या, जीवनमा अनेक प्रकारका बाधाहरू, सरकारी काम नबन्नु, काममा बाधाहरू हुनु, शरीरमा आलस्यपन रहनु, यी विभिन्न कारण सूर्यका कमजोरीहरूले पनि देख्न सकिन्छ। अब यसै गरी सूर्यलाई हामीले नौग्रहको कारक ग्रह मानिन्छ। यही असार 1 गते रातिको 12:16 सूर्य नारायण भगवान तपाईको 12औं भावमा सूर्य संक्रान्ति पर्दैछ, जसका कारणले सूर्यलाई मुख्य ऊर्जाका ग्रह भन्दा पनि तपाईको लागि जसले कुण्डलीमा सूर्य उच्च रहनु नै तपाईको जीवन सफल बन्न सक्छ। अब मैले विशेष गरेर सूर्य मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुने गर्दछन् र अब 2081 साल असार महिनामा कर्कट राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईको दोस्रो घरको स्वामी भएर 12औं घरमा गएर सूर्य संक्रान्ति परेको छ। सूर्यको यो गोचरले तपाईलाई थप मानसिक तनावको चिन्ताको विषय गर्न सक्छ, तौललाई विशेष गरेर अलिकति वृद्धि हुन सक्छ, उच्च रक्तचापका समस्याहरू हुन सक्छन्, खर्च गराउन सक्छ। सूर्य 12औं भावमा रहेका छन्। 12औं भावको सूर्यले चाहिँ तपाईलाई अलिकति कष्टकार, दुखी आदि गराउन सक्छ। विदेशी संस्थाबाट केही लाभ हुन सक्ने या विदेशको यात्रा गर्न सक्ने सम्भावना छन्। जागिर पेसामा अपार सफलताको र असफलताको दुवैको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। बाधा अवरोधहरू आउन सक्छन्। बुझेर सोचेर काम गर्नुपर्ने अवस्था पनि विशेष रूपमा यहाँहरू जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ 2081 सालको लागि जो असार महिनाभरि छ उहाँहरूका लागि अलिकति समस्याको सामना गर्नुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि यो समयमा तपाईँले अलिकति सोच विचार गरेर काम गर्नुपर्ने अवस्था छ र बेसुरमा बलमा आत्तिएर हतारिएर काम गर्दा 12औं भावका सूर्यले अलिकति तपाईँलाई काममा थप दबावहरू आउन सक्छन्। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि धेरै देखिन्छ। काममा अनेक प्रकारका दबावहरू आइरहन सक्छन्। व्यापार व्यवसायको क्षेत्रबाट तपाईको लागि विभिन्न प्रतिस्पर्धीहरूको धम्की समेत आउन सक्ने योगहरू रहेका छन्। व्यापारमा घाटा हुन सक्ने सम्भावना रहेको छ सूर्यका कारणले। यसबाहेक तपाईको यसबारेमा व्यापार व्यवसायमा कुनै रणनीति परिवर्तन हुन सक्ने विभिन्न कारणहरू रहेका छन् र आर्थिक बारेमा कुरा गर्ने हो भने केही खर्चहरू अलिकति वृद्धि नै देखिएको छ र समग्रमा तपाईको लागि अलिकति लापरवाही पनि हुन सक्ने सम्भावना छन्। अब आफूले राम्रोसँग रिसर्च गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने छ, नत्र आर्थिक हानि समेत बेर्नुपर्ने हुन्छ। पैसा अलिकति बढी खर्च हुन सक्ने देखिन्छ। गलत ठाउँमा इन्भेस्ट हुन सक्छ या गलत व्यक्तिको हातमा पैसा जान सक्छ, पैसा फिर्ता नहुन सक्छ। यी विभिन्न कारणहरू, विभिन्न समस्याहरू तपाईँका उसमा विशेष गरेर देखिएका छन् जीवनमा। सम्बन्धको कुरा गर्दा तपाईँको जीवनसाथीसँग केही कुराकानीमा कमीको महसुस हुन सक्ने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू देखिएका छन्। अन्तमा गएर स्वास्थ्यको बारेमा कुरा गर्ने भने आँखामा जलनका समस्याहरू, आँखासँग सम्बन्धित मानसिक तनावको सामना, अलिकति सचेत रहनुपर्ने अवस्था देखिएको छ। यो अवधिमा अलिकति सजग हुनुहोला, नत्र विभिन्न समस्याको सामना पनि तपाईँले गर्नुपर्ने हुन्छ र तनावका कारणले गर्दा अलिकति भोलि गएर कामहरू बिग्रन सक्छन्। अब यसमा शनि ग्रहको योग्य हवन गराइदिनु होला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला जति पनि वृष यो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ। अब यसै गरी अर्को बुधले पनि तपाईँको 12औं भावमा गएर गोचर गर्दैछ कर्कट राशिलाई मिथुन राशिमा। बुध तपाईँको तेस्रो र 12औं भावको स्वामी भएर 12औं भावमा गएर गोचर गर्दैछन्। मिथुन राशिमा गोचर गरेको बुधले तपाईँलाई अब स्थान परिवर्तन, ठाउँ परिवर्तन, घर परिवर्तन, घडेरी परिवर्तन, घर परिवर्तन आदि सुख शान्तिमा यसले पनि कमी ल्याउन सक्छ। अलिकति तपाईँलाई केही आफू अलिकति समस्यामा फँसिएको अनुभव, बाधा अवरोधहरू, समस्याहरू तपाईँलाई देखाइरहेको छ।
बुधले पनि। यसका कारणले गर्दा अलिकति राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँलाई पनि देखाउँछ। कर्कट राशिका व्यक्तिहरूलाई बुधले पनि त्यति राम्रो देखाएको छैन। जागिरमा, व्यापारमा, व्यवसायमा असन्तुष्टिबाट सन्तुष्टि कम देखाएको छ, तर सन्तुष्टि नजर त आउनु छ हुनुहुन्छ, तर नोकरी बदल्नेको विचार छन् भने यसमा पहिला कुनै कामको फिट नगरिकन, फिक्स नगरिकन आत्तिएर विवादमा कुनै पनि नपर्नुहोला र भोलि गएर तपाईँलाई कानुन विरुद्ध गएर गर्ने कामहरू पनि नगरेकै राम्रो हुन्छ। यसमा तपाईँलाई समस्याहरू अझै बढ्न सक्छन्। अलिकति अप्ठ्यारो परिस्थिति देखिएको छ। नोकरी परिवर्तन गर्दै हुनुहुन्छ, नोकरी चेन्ज गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने पनि त्यसमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जागिर पेसाको वर्तमान सन्तुष्टि नदेखिएका कारणले नोकरी बदन गर्दाखेरि चेन्ज गर्नुहोला, अलिकति विचार गर्नुहोला। व्यवसायको हिसाबले पनि तपाईँले वर्तमान गरेको व्यापार व्यवसायलाई छोडेर अर्को व्यापार व्यवसाय गर्ने अवस्थाहरू देखिएका छन्। यसमा केही बदलावहरू आउन सक्ने देखिएका छन्। अब यसमा पनि अलिकति होसियारसँग अगाडि बढ्नुहोला। इष्टमित्रप्रति तपाईँको कुनै न कुनै तितो प्रदानहरू देखिएका छन्, आनन्द प्रदानका योगहरू छन्। आफ्नो इष्टमित्रप्रति सद्भाव बनाइराख्नुहोला। र बुधले चाहिँ तपाईँलाई घुट्नाको, खुट्टाको, गर्दनको अलिकति समस्याहरू पार्न सक्ने देखिएको छ। दैनिक रोजाना रूपमा ओम सोम सोमाय नमः मन्त्र बुधलाई राम्रो गर्नका लागि र बुधबाट राम्रो प्रतिफल प्राप्त गर्नको लागि यहाँहरूले त्यो गर्नुपर्ने अवस्था पनि देखिएको छ। ओम नमः शिवाय, हर हर महादेव। अब यसै गरी अर्को शुक्र ग्रह रहेका छन्। शुक्र ग्रह पनि कर्कट राशिलाई 11औं भावमा बुधको घरमा गएर प्रवेश गर्दै हुनुहुन्छ असार महिना। शुक्रले पनि तपाईँको लागि, शुक्र अब तपाईँको 12औं 11औं अब चौथो घर र 11औं घरको समय भएर 12औं घरमा गोचर गर्दैछन्। शुक्रले तपाईँलाई चाहिँ यो गोचर चाहिँ जस्तोसुकै समस्याको सङ्केत गरे पनि यसले पनि थप चिन्ता नै बढाउनेछ। त्यति राम्रो प्रतिफल परिणाम अलिकति सोचे जस्तो असार महिनामा देखिँदैन र केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटको सामना गर्नुपर्ने हुन्छ। जागिर पेसाको क्षेत्रमा उच्च अधिकारीको बिचमा माझमा केही प्रतिष्ठा गुमाउनु पर्ने अवस्था हुनसक्छ। चिन्ता फेरि बढ्न सक्छ, चिन्ताको योगहरू देखिएका छन्। हरेक पाइला पाइलामा सजग भएर अलिकति परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्ने अवस्था शुक्रले पनि देखाएको छ। नाफा कमाउन व्यावसायिक क्षेत्रमा समाधानी अपनाउनु पर्यो। आफ्ना गोपनीयता रायहरू सेयर गर्नु भएन, अर्कोलाई सुनाउनु भएन, भन्नु भएन, एकदमै राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। धनको कुरा गर्दा आर्थिक नोक्सान बेहोर्नुपर्नेछ, साथै खर्च पनि बढ्न सक्छ। सम्बन्धको बारेमा कुरा गर्दा पार्टनरसँग राम्रो मानवीय मूल्यहरू राख्न सक्षम हुनुहुन्छ भन्ने कुराहरू छ। अन्तमा गएर स्वास्थ्यको बारेमा कुरा गर्ने भने तपाईँलाई खुट्टा घुँडाको समस्या, दुखाइ अनुभूति धेरै हुन सक्ने देखिएका छन्। शुक्रले पनि तपाईँलाई त्यति राम्रो, बुधले सूर्यले त्यति राम्रो फल नदिएका कारणले काम गर्दाखेरि अत्यन्त होसियार, अत्यन्त सावधानी भएर अगाडि बढ्नु पर्यो। शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनु होला। ओम राम रावे नमः मन्त्रको जप गर्नुभयो भने केही राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति आदि होला र जीवनमा केही सफल बन्न सक्नुहोला, नत्र विभिन्न बाधाहरू छन्। अब उहीँ देवगुरु बृहस्पति उदय भएर वृष राशिमा गोचर गर्नुभएको छ। कर्कट राशिका व्यक्तिलाई हामीले देवगुरु बृहस्पति छठौँ र नवौँ भावको समय भएर 11औँ भावमा गएर गोचर गर्दैछन्। अब गुरुले उदय हुँदा तपाईँलाई धेरै राम्रो, सूर्यले, बुधले, शुक्रले नराम्रो फल दिए पनि देवगुरु बृहस्पतिले तपाईँलाई आय आर्जनको मार्गहरू बढाइदिनेछन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विदेशी कम्पनी संस्थासँग राम्रो धन सम्पत्ति आर्जन गर्न उच्च सफलता सम्भावनाहरू देखिएका छन्। कुनै विशिष्ट व्यक्तिहरूसँग साथ सहयोगहरू प्राप्ति गर्ने विभिन्न अवसरहरूको प्रदान गर्दैछन्। करियरमा पदोन्नति हुने योगहरू छ र कामको हिसाबले तपाईँलाई प्रतिस्पर्धीहरू लागि केही अलिकति रुखोपनहरू रहन सक्ने देखिन्छ। वाद विवादहरू दावेदार रूपमा तपाईँको उभिन सक्ने योगहरू रहेका छन्। आर्थिक हिसाबले प्राप्त पैसा कमाउनका लागि, बचत गर्नको लागि तपाईँ सक्षम र सफल बन्न सक्नुहुने भन्ने कुराहरू देखाएको छ। यसमा चाहिँ सम्बन्धको अगाडि तपाईँ आफ्नो जीवन साथीसँग राम्रो सम्बन्ध कायम राख्न सक्नुहुन्छ। इमान्दारिताको साथ अडिग रहन सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको क्षेत्रमा चाहिँ तपाईँलाई कुनै प्रतिस्पर्धाको विशेष गरेर उच्च स्तरको स्वास्थ्य उत्कृष्ट नै रहने देखिन्छ। स्वास्थ्यमा पनि गुरुले राम्रो गर्ने भए, सन्तानलाई राम्रो गर्ने भए, पढाइलाई राम्रो गर्ने भए, तपाईँको बुद्धि विवेक धर्म पुण्य भावलाई राम्रो गरेर अगाडि बढ्ने भए र यसमा उत्कृष्ट सम्भावनाहरू रहेका छन्। गुरुको कृपा बनिरहनेछ। ओम चन्द्राय नमः मन्त्रको जप तपाईँले दैनिक रूपमा गर्नुहोला। अन्तमा गएर मङ्गल पनि तपाईँको लागि मेष राशिमा आयभावमा गएर गोचर गरिरहेको छ दशौं भावमा। यसले चाहिँ दशौं घरमा गोचर गर्दाखेरि यहाँहरूलाई मङ्गलले अत्यन्त शुभ फल प्रदान गर्नेछन्। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, कूटनीतिकमा, व्यापार व्यवसाय, विभिन्न होटल व्यवसाय, भूमि भवन क्षेत्रसम्म तपाईँलाई दिशा बलि भएका छन्। मङ्गल उच्च मेष राशिमै रहेर उच्च रहेका छन्। यसका कारणले गर्दा जीवनमा उन्नति प्रगति सरकारी क्षेत्रबाट आर्मी, पुलिस, सरकारी जागिरका प्रतिनिधिहरू, व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अपार सफलताको योगहरू देखिएको छ। यसमा कुनै पनि बाधा अवरोधहरू आउने छैन। मङ्गलले र बृहस्पतिले तपाईँलाई अत्यन्त शुभ फल दिँदैछन्। जागिर पेसामा ठुलै एउटा प्रशंसा प्राप्ति पेशेवर जीवनमा तपाईको लागि शुभ अवसरहरू प्रदान गर्नेछन्। नयाँ नयाँ सरकारी क्षेत्रबाट लाभ मिल्नेछ। तपाईको कामको क्षेत्रमा राम्रो प्रतिफल आउन सक्ने देखिएको छ र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। वित्तीय पक्षको कुरा गर्दा यो ग्रहले तपाईलाई आर्थिक लाभ दिनेछ। काममा पदोन्नति हुनेछ। मौद्रिक लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। सम्बन्धको बारेमा कुरा गर्दा जीवनसाथीसँगको सन्दर्भमा पनि अनुकूल रहने योगहरू रहेका छन्। स्वास्थ्यको बारेमा पनि अनुकूल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। ऊर्जा, आँट, बल, पराक्रमको योगहरू छ। विशेष गरेर मङ्गलले पनि तपाईलाई अत्याधिक शुभ र आनन्द प्रदानका फलहरू प्रदान गर्ने भएका कारणले शनिबारको दिनमा शनि ग्रहको योग हवन गराइदिनु होला, जसले गर्दा तपाईँको जीवन नै परिवर्तन हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो असार महिनाको मासिक राशिफल कर्कट राशिका लागि। त म अर्को राशिफल पुनः लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आज हामी यही विक्रम सम्वत 2081 साल असार महिनाको म मासिक राशिफल सिंह राशिमा जन्म लिनुहुने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशमा बसेर आफ्नो सङ्घर्ष गर्दै आउनुभएका उहाँहरूका लागि यो घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावहरू के कस्ता रहेका छन्, कुन कुन कुराको सामना गर्नुपर्नेछ, तपाईँले के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयहरू सम्पूर्ण जानकारीहरू समेटेर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासाहरू पनि राख्न म विनम्रता अनुरोध गर्दछु। र आज हामीले सिंह राशिको बारेमा चर्चा गर्दैछौँ। सिंह राशिका व्यक्तित्वहरूका लागि श्री सूर्य नारायण भगवान तपाईँको प्रथम स्थानका मालिक भएर तपाईँको आय भावमा गोचर गर्दै हुनुहुन्छ र तृतीय भाव विशेष गरेर लग्नको मालिक र यसै गरी आय भावमा त्रिग्रह योग परेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनामा अमृतको वर्षा हुँदैछ। उच्च शिक्षा, धन प्राप्ति, सुख प्राप्ति, बुद्धि र विवेकद्वारा कामहरू गर्न सक्ने राजयोग र बुधादित्य योग परेको छ। यसका कारणले गर्दाखेरि अचानक तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशी संस्था, विभिन्न क्षेत्रमा अत्याधिक धन लाभ हुने र लाभहरू प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै रहेका छन्, जसका कारणले गर्दाखेरि यहाँहरूका लागि अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। भाग्यले ढोका तपाईको लागि खुल्ने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि यो बेलाको समय तपाईको लागि जुनसुकै क्षेत्रमा अगाडि बढ्दा पनि तपाईलाई राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन् र यसले लगातार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। भाग्यले तपाईलाई निरन्तर साथ दिनेछ। किन भन्दाखेरि सूर्यनारायण भगवान अत्यन्त उत्तम भावमा गएर बस्नुभएको छ। अब विदेशको लागि जो सिंह राशिका व्यक्तिहरूले तयारी गर्दै हुनुहुन्छ उहाँहरूको विदेशको यात्रा अत्यन्त सुखजनक रहनेछ। यात्राको लागि तपाईँले जुनसुकै काम, पढाइ, ट्राभल, शिक्षाको सिलसिलामा, घुमफिरको सिलसिलामा जुनसुकै क्षेत्रलाई देखे पनि शुभ साइड विदेशको जुरेको छ। जन्मस्थानबाट पर बसेर काम गर्ने योगहरू धेरै रहेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कडा परिश्रम, मान्यता, तपाईँले पदोन्नति, धेरै नै चिजहरू प्राप्त गर्न सक्ने योगहरू छन्। व्यापारको, व्यवसायको मनङ्गे आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, प्रतिस्पर्धामा विजय प्राप्ति गर्न सक्ने योगहरू छन्। धनको हिसाबले बढी लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। धन सम्पत्ति जम्मा गर्न सक्ने योगहरू धेरै देखिएका छन् र धनको पनि तपाईँलाई कमी रहने छैन। विभिन्न स्रोत साधनबाट, विदेशी संस्थाबाट, अनेक क्षेत्रबाट धनको लाभ हुने योगहरू प्रशस्त देखिएका छन् सिंह राशिलाई। सिंह राशिका व्यक्तिहरूलाई सम्बन्धको कुरा, प्रेम रिलेसनको कुरा, पति पत्नी बीचको कुरा, पार्टनरसिपसँगको सम्बन्धमा साथमा अत्याधिक खुसी प्राप्त हुन सक्ने देखिन्छ। एउटा उदाहरणले तपाईँको लागि जीवनलाई परिवर्तन गर्ने योगहरू अत्यन्त देखिन्छन्। अन्तमा स्वास्थ्यको कुरा पनि राम्रो देखिन्छ। त्यस्तो ठुलो कुनै समस्याहरू, बाधाहरू जीवनमा नदेखेका कारणले तपाईँलाई त्यस्तो ठुलो समस्या पर्ने छैन। अलिकति गर्मीसँग सम्बन्धित र मौसमका कारणले झन् प्रभावित पार्न सक्छ। त्यो समयमा अलिकति खानपिनमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। बुध ग्रहले पनि तपाईँको सिंह राशिका व्यक्तिहरूका लागि विशेष गरेर तपाईँको आय भावमा गएर गोचर गर्नुभएको छ। बुध तपाईँको दोस्रो भाव र 11औं भावको स्वामी भएर तपाईँको 11औं भावमा गोचर गरिरहेका छन् आफ्नै राशि मिथुन राशिमा। यसले बुधादित्य योगको निर्माण गरेको छ। बुध तपाईँको मीन राशिमा गोचर, विशेष गरेर बुध तपाईँको लागि विशेष गरेर मिथुन राशिमा गोचर गर्दा इच्छा पूर्ण गर्ने योगहरू छ, धन लाभ हुने योगहरू छन्, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि गरिदिनेछन्, सौन्दर्यपूर्ण जीवनको सङ्केत गरेका छन्, उच्च शिक्षाका योगहरू छन्, म्यानेजमेन्टसँग सम्बन्धित साइन्स पढ्नेहरूका लागि, डाक्टर पढ्नेहरूका लागि, सरकारी लयरहरू पढ्नेहरूका लागि, कानुनी विषयहरू पढ्नेहरूका लागि विभिन्न क्षेत्रमा राम्रो राम्रो अवधिहरू, नयाँ नयाँ इन्भेस्टहरू गर्न सक्ने शुभ सामेल फाइदाका योगहरू, जीवन प्रगतिशीलका योगहरू, धन धान्यका योगहरू, अत्यन्त राम्रो प्रबल सम्भावनाहरू सिंह राशिलाई देखिन्छन्। जीवन तपाईँको लागि सफल देखिएको छ। जागिर पेसाका क्षेत्रबाट शुभ फलको प्राप्ति हुनेछ। मेहनतले तपाईँलाई गुणस्तरीय जीवनहरू बिताउने देखिन्छ। वरिष्ठ अधिकारीसँगको सम्बन्धमा राम्रो फलहरू देखिन्छ। व्यावसायिक मोर्चाबाट अत्यन्त बेहतर जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू अवरोधहरू त्यसमा देखिँदैनन्। जीवनमा लाभ उठाउन सक्नुहुन्छ। पैसाको हिसाबले पनि तपाईँको लागि राम्रो छ। ज्ञान बुद्धि विवेकले हिसाबले राम्रो छ। व्यापारिक गतिविधिबाट लाभहरू प्रगति प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्रप्रति सम्बन्धमा साथीभाइसँगको सम्बन्धित तपाईँको लागि घुमफिरका लागि लिएर धार्मिक संस्था, देवलाय मठ मन्दिर, तीर्थयात्राका योगहरू देखेका छन्। अत्यन्त परिपक्व भएर हरेक चिजहरूको तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। अन्तमा गएर स्वास्थ्यमा तपाईँलाई ऊर्जा आउन सक्ने देखिन्छ। फिटफाट रहन सक्नुहुन्छ। रोजाना नियमित रूपमा आदित्य हृदयको पाठ गर्नुहोला। यसले जीवनको कायापलट गरिदिनेछ। सिंह राशिलाई एउटा राम्रो अवसर, शुभ समयको निर्माण हुँदैछ। भाग्यको साथ प्राप्ति गर्दै हुनुहुन्छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब सिंह राशिमा व्यक्तित्वहरूका लागि आयभावमा गएर सूर्यकै साथमा तपाईँको लागि बुधको साथमा शुक्रको पनि गोचर छ र सूर्य सङ्क्रान्ति तपाईँको आयभावमा परेको छ तपाईँको राशिबाट। अब यसका कारणले गर्दाखेरि शुक्र तपाईँको लागि तेस्रो र दशम स्थानको मालिक भएर तपाईँको लागि 11औं घरमा गोचर गर्नु भनेको यो अत्यन्त शुभ फलको प्राप्ति हुँदैछ। यहाँहरूले उच्च शिक्षाको लगायत तपाईँको प्रेम रिलेसनलाई, वैवाहिक जीवनलाई, पार्टनरलाई, सन्तानको पक्षलाई लिएर निकै सकारात्मक र पोजिटिभ तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ। यो बेलामा ग्रहको परिवर्तनले करियरमा ठुलो सफलताहरू, उन्नति प्रगतिहरू, अनलाइन डिजिटल संस्थाहरूबाट शुक्रले पनि तपाईँलाई शुभ फलको प्रदान गरिदिनेछन् र यस समयमा तपाईँले सफलता धेरै पाउन सक्नुहुनेछ। यसबाहेक व्यापारमा आम्दानीको योगहरू पनि छ। कई स्रोत साधनबाट, विदेशी संस्थाबाट विदेशी डलरहरू प्राप्त गर्न सक्ने, यसबाहेक प्रतिस्पर्धामा पनि अधिक सम्भावनाहरू देखेका छन्। आर्थिक हिसाबले पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। बचतमा पनि सक्षम बन्न सक्नुहुन्छ। सम्बन्धको अगाडि तपाईँको जीवन साथीसँगको राम्रो सम्बन्ध कायम राख्न सक्ने, सफल भइन सक्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा पनि ऊर्जाको कुनै कमी नरहने, स्वास्थ्यमा आनन्द लाभ उठाउन सक्ने योगहरू धेरै देखिएका छन्। सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा आदिका योगहरू रहेका छन् र विशेष गरेर शुक्रलाई अझै राम्रो बनाएर जीवनमा उन्नति प्रगतिहरू सफलता आदि प्राप्ति गर्नका हेतु तपाईँले आइतबारको दिनमा सूर्य ग्रहको हवन गराइदिनु होला। ओम किरणे सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसले जीवनमा अत्याधिक सफलता, उन्नति र प्रगतिहरू दैनिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति उदय हुनुभएको छ र वृष राशिमा गोचर भाग्यस्थानमा गर्नुभएको छ। बृहस्पति ग्रह पाँचौं र आठौं स्थानका स्वामी भएर तपाईँको दशौं घरमा उदय हुँदै हुनुहुन्छ। दशौं घर अत्यन्त शुभ घर हो। यहाँ हामीले विशेष गरेर हेर्दाखेरि दशौं घरमा तपाईँको दिनचर्यामा गतिविधिमा ध्यान केन्द्रित गरेर सतर्क रहेर कामहरूलाई अत्यन्त राम्रो तरिकाले गर्न सक्ने एउटा शक्ति प्रदान गर्ने योगहरू छन्। करियरमा थोरै उतार चढावहरू त रहिरहन्छ नै, त्यति ठुलो अवरोधहरू बाधाहरू रहने छैन। गुरुको कृपा तपाईँलाई रहन्छ। काममा काम परिवर्तन गर्ने, जागिर परिवर्तन गर्ने, स्थान परिवर्तन गर्ने, व्यापार परिवर्तन गर्ने, यी विभिन्न कारणहरू छन्। यसबादीमा तपाईँको कामको परिवर्तन त अवश्य देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट थप लाभको योगहरू माध्यमको द्वारा तपाईँले स्थानलाई परिवर्तन गर्न सक्नुहुन्छ। आर्थिक मोर्चा पैसा खर्च गर्नु परे पनि तपाईँको सम्बन्धको कारण जीवनसाथीसँगको सम्बन्ध अलिकति असुरक्षित महसुस भएको हुन सक्ने सम्भावना छन् र तपाईँलाई धार्मिक कार्यहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरूका यी विभिन्न कारणहरू रहेका छन्। शत्रु बृहस्पति रहेका कारणले गर्दाखेरि अलिकति होसियार रहनुपर्छ। स्वास्थ्यमा अलिकति घाँटी र सङ्क्रमणको समस्याहरू थोरै रहन सक्ने देखिन्छ। दैनिक रूपमा आदित्य हृदयको पाठ गर्नुभयो भने तपाईँलाई दैनिक दिनचर्यामा अत्याधिक शुभ र राम्रो प्रतिफल र परिणामहरू आउने देखिन्छन्। ओम आदित्याय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला 108 पटक। र अन्तमा गएर मङ्गलले पनि तपाईँको लागि मेष राशिमा गोचर गर्नुभएको छ भाग्य स्थानमा। मङ्गलको यो गोचर तपाईँको भाग्यमा रहँदा साथसाथै तपाईँलाई धेरै खुसीहरू, धन, सुख, शान्ति, समृद्धि, पटक पटक यात्राका योगहरू, देश विदेशको भ्रमण गर्ने सौभाग्यहरू समेत जुडेको छ। व्यावसायिक क्षेत्रमा बारेमा कुरा गर्दा व्यापारमा क्षेत्रसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको समय, रोमान्स रोमान्टिकका योग छन्। तपाईँले त्यस्तो नराम्रो पक्ष रहेको छैन। यसबारेमा नयाँ व्यापार व्यवसायहरू, उन्नति प्रगतिहरू, सुख समृद्धिका योगहरू, राम्रो योगहरू छ। आर्थिक पक्षको कुरा गर्दा पनि तपाईँले थप आर्थिक लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। बचत गर्न सक्नुहुन्छ। यस स्थितिमा तपाईँको भाग्यको पूर्ण साथहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सम्बन्धको बारेमा कुरा गर्दा पनि तपाईँको लागि जीवनसाथीसँगको राम्रो पलहरू बिताउन सक्षम हुनेछ। यो समय खुलेर फाइदा उठाउन सक्नुहुन्छ। जीवनसाथीको सम्बन्ध अत्यन्त उत्तम रहने योगहरू रहेका छन्। स्वास्थ्यको विषयलाई पनि तपाईँको लागि अत्यन्त राम्रो देखिएको छ। त्यस्तो नराम्रो छैन, किनभने ऊर्जा शक्तिले भरिपूर्ण रहनुहुनेछ। दिव्य देवलाई मठ मन्दिर, तीर्थयात्रा आदि कायम राख्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँको यो समय भनेको एउटा राम्रो पक्ष, राम्रो समय, सही समय रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा प्राचीन आदित्य हृदयको तपाईँले जप गर्नु नै राम्रो हुनेछ, जसले गर्दाखेरि तपाईँका भाग्यका अझै ढोकाहरू खोलिनेछन्। हनुमानजीको आराधना पूजा पाठ गर्नुहोला। राधेश्याम हर हर महादेव। र म अर्को राशि लिएर फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2081 साल असार महिनाको मासिक राशिफल आज पनि मैले कन्या राशिका लागि लिएर उपस्थित भएको छु। कन्या राशिका लागि विशेष गरेर यो असार महिनाभरि तपाईँका ग्रह गोचर, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रलाई सम्हालेर हेर्दाखेरि तपाईँको जीवनमा कस्तो प्रभाव रहन्छ, राम्रो नराम्रो, शुभ अशुभ प्रभावहरू लगायत तपाईँका जीवनमा रहने प्रत्येक क्षेत्रलाई लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको घर, गाडी, जग्गा, जमिन, रोग, ऋण, शत्रु, उच्च शिक्षा आदिको लागि सबै कुराहरूलाई लिएर हामी समेटेर उपस्थित भएका छौँ। यो बेला भनेको तपाईँको लागि असार महिना आउँदै गरेको असार महिनाभरिमा तपाईँले कतिको प्रगति उन्नति गर्न सक्नुहुन्छ, कतिको राम्रो फल प्राप्ति हुन सक्छ, भाग्यले तपाईँलाई कस्तो फल दिँदैछ, यो सम्पूर्ण जानकारीहरू रहेका छन्। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। कन्या राशि, कन्या राशिका व्यक्तित्वहरूका लागि सूर्य सङ्क्रान्ति तपाईँको दशम भावमा परेको छ, राज्य भावमा परेको छ र बुधादित्य योगको निर्माण भएको छ। समग्रमा सूर्य तपाईँको राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ दशम भावमा र सूर्य 12औं भावको मालिक भएर तपाईँको लागि दशम भावमा गोचर गर्दाखेरि विदेशमा बस्नेहरू, विदेशमा जान चाहनेहरूका लागि विदेशबाट प्रशस्त खुसी आर्जन गर्न सक्ने देखिन्छ। स्थान परिवर्तन हुन सक्छ, जागिर परिवर्तन हुन सक्छ, जागिर छोडेर विदेश जान सक्नुहुन्छ। सूर्यलाई नवग्रहका राजा मानिन्छ। सूर्य मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुने गर्दछन् र समग्रमा तपाईँको लागि जसको कुण्डलीमा सूर्य बलवान हुन्छन् त्यो व्यक्तिलाई ऊर्जा, आँट, बल, पराक्रम र सुखी जीवन भोग गर्ने गर्दछ। र वास्तविक जीवनमा हामीले आज सूर्य नारायण भगवानको कृपा दृष्टि, अन्य ग्रहका परिवर्तनहरू, विभिन्न 5-6 वटा ग्रहले राशि परिवर्तन गरेका छन्। यो अवस्थामा हामीले कन्या राशिका व्यक्तित्वहरूका लागि सुख, दुःख, बाधा, अवरोध, समस्या, सङ्कटको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त तपाईँको दशौं भावमा, राज्य भावमा गएर तपाईँको लागि सूर्य सङ्क्रान्ति पर्दैछ 2081 साल असार महिना। सूर्यको ट्रान्जिटले र सूर्य ग्रहको राशि परिवर्तनले तपाईँलाई अत्यन्त विरासित, सोच्दै नसोचेका अपार अपार सफलता र समृद्धि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। रातारात भाग्यलाई परिवर्तन गरिदिनेछ। धन धान्यको वर्षा र सुख र जागिरमा प्रमोसन र वेतनमा वृद्धिको योगहरू बनेको छ। अचानक जीवन परिवर्तन हुने योगहरू बनेका छन्। खुसीका योगहरू रहेका छन्। यहाँ हेर्ने हो भने तपाईँको कुनै पनि त्यो सीमा देखिँदैन जहाँ गएर रोकिने हो। प्रत्येक पाइला पाइलामा सफलताको प्रदान गरेका छन् श्री सूर्यनारायण भगवानले। जागिर, पेसा परिवर्तन आवश्यकता कारण विदेश जान सक्ने देखिन्छ। वैदेशिक यात्राको लाभ मिल्न सक्ने देखिन्छ। व्यावसायिक हिसाबले पनि तपाईँको लागि अगाडि बढ्नमा सहज हुनेछ। कुनै बाधाहरू अवरोधहरू आउने छैनन्। प्रतिस्पर्धीबाट पनि तपाईँको लागि राम्रो योगहरू छ। जीवनमा आर्थिक उन्नति, प्रगति बेहोर्ने, एकाग्रताको कमी कुनै पनि नदेखिने देखिन्छ। सन्दर्भको हिसाबले पनि तपाईँको सुविधाको, सुख सुविधाको योगहरू रहेका छन्। सहजता अगाडि बढ्न सक्नुहुनेछ। यसमा कुनै पनि स्वास्थ्यमा समस्या नआउनुका साथसाथै रोग प्रतिरोध क्षमता पनि कमी भएर जानेछ र भविष्यमा राम्रो राम्रो स्थापना गर्न सक्ने, सफल बन्न सक्ने, अत्यन्त खुसीहरू प्राप्ति गर्न सक्ने अत्याधिक शुभ योगहरू रहेका छन् र भगवानको कृपा तपाईँलाई रहेको छ। यसमा अझै सूर्यको राम्रो प्रतिफल परिणाम प्राप्त गर्नका लागि विशेष गरेर अत्यन्त शुभ फलहरू देखिएको छ, जसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूले यदि बुध ग्रहको योग्य हवन गराइदिनु भयो भने, ओम बुम बुधाई नमः मन्त्रको जप गर्नुभयो भने झनै राम्रो हुन्छ। अब बुध ग्रहले पनि राशि परिवर्तन गरेर कन्या राशिका व्यक्तिहरूलाई दशम भाव राज्य भावमा गएर गोचर गर्दै हुनुहुन्छ। दशम भावमा रहेको बुधले चाहिँ तपाईँको लागि जति पनि हुनुहुन्छ मिथुन राशिमा गोचर गरेको बुधले तपाईँलाई उत्कृष्ट एउटा सफलता प्रदान गर्नेछन्। असार महिनाभरि व्यापार व्यवसायको क्षेत्रमा चन्द्रमा यात्रा हुन सक्ने देखिन्छ, निर्मित यात्राहरू हुन सक्ने देखिन्छन्, विभिन्न पद प्रतिष्ठा कायम हुन सक्ने देखिन्छ, आत्मविश्वासमा बढोत्तरी हुन सक्ने देखिन्छ, आत्मविश्वास बढेर जानेछ। जागिर पेसाको क्षेत्रबाट नोकरीका अवसरहरू प्राप्ति हुनेछन्, आफ्नो लक्ष्यमा पुग्न सक्ने देखिएको छ। जागिर पेसाको क्षेत्रबाट तपाईँलाई असार महिनाभरि आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, मुनाफा धन आर्जन गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले पनि शुभ योगहरू देखिएका छन्। लक्ष्यलाई ताक्न सक्नुहुनेछ। विभिन्न नयाँ व्यक्तिसँगको भेटघाट हुन सक्ने देखिन्छ। पैसामा कुनै कमी कमजोरी नरहने भएका कारणले आफू कामयाब बन्न सक्ने सफलताका योगहरू रहेका छन्। मूल्य उच्च प्राप्तिको योग छ। इष्टमित्रप्रति राम्रो देखिन्छ। स्वास्थ्यमा ऊर्जा, आँट, बल, पराक्रमको साथसाथमा तपाईँलाई धेरै राम्रो योगहरू रहेको छ। भगवान विष्णुको पूजा आराधना दैनिक रूपमा गर्नुभयो भने, योग्य गराइदिनु भयो भने बुध ग्रहले समेत तपाईँलाई जीवनमा अत्याधिक राम्रो प्रतिफल र परिणामहरू दिलाउने योगहरू रहेका छन्। यसमा कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू नरहने कारणले गर्दा सूर्य र तपाईँको लागि बुध दिशाबली भएर बसेका छन्। यसले जीवनमा राम्रो प्रतिफल, परिणाम, धन, सुख, समृद्धिहरू आदि आर्जन गर्न सक्नुहुन्छ। निरन्तर अगाडि बढ्नुहोस्। भाग्यको साथ तपाईँलाई प्राप्ति भएर सुखी जीवन तपाईँले जिउनुहुनेछ। र अन्तमा गए फेरि अर्को शुक्रले पनि राशि परिवर्तन गरेका छन्। शुक्र पनि दशम भावमा मिथुन राशिमा रहेका छन्। यसले गर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूका लागि यो समय भनेको विशेष गरेर शुक्र तपाईँको दोस्रो र नवम भावको समय हुन्। यसले तपाईँको दशौं घरमा बस्दाखेरि भाग्यको साथ अत्याधिक प्राप्ति गर्न सक्नुहुन्छ। बचतको क्षेत्रमा चमत्कार हुनेछ। कन्या राशिलाई सौभाग्यमाथि सौभाग्य, भाग्यमानीमाथि भाग्यमानीको योगहरू बनाइदिएका छन्। शुभ साबितको योगहरू छ। करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा तपाईँहरूको सन्तानको लागि पनि प्रगतिको विषय रहेको छ। बुद्धि विवेकद्वारा धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। कुनै करियरको लागि तपाईँको लागि सिद्धान्त व्यक्तित्वहरूका लागि राम्रो छवि निर्माण गर्न सक्ने, नयाँ अवसरहरू प्राप्ति हुन सक्ने, भाग्यका ढोका चारै दिशा दसैँ दिशाबाट खोलेर राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यो बेला भनेको तपाईँको लागि सूर्य, बुध, शुक्र ग्रहले समेत तपाईँलाई राजयोगको निर्माण गरेका छन् र व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। यसमा कुनै बाधाहरू, अवरोधहरू देखिँदैनन्। लाभहरू प्राप्ति हुनेछ। धन सम्पत्ति जम्मा गर्नमा सफल बन्न सक्नुहुन्छ। सम्बन्धको कुरा गर्दा पार्टनरसिपसँगको थप कामयाब हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई आधारमा राम्रो आनन्द उठाउन सक्नुहुन्छ। मङ्गलबारको दिनमा केतु ग्रहको हवन योग्य गराइदिनु होला। ओम केम केतवे नमः मन्त्रको जप गरिदिनु होला। हनुमानजीको अझ आराधना गर्नुभयो भने यो महिनाभरि तपाईँलाई चमत्कार हुनेछ। विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। कुनै पनि त्यस्ता बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिने छैनन्। र वहीँ अब देवगुरु बृहस्पति पनि तपाईँको उदयमान हुनुहुन्छ। वृष राशिमा भाग्यस्थानमा उदय हुँदाखेरि यो समयमा भनेको यहाँहरूलाई जागिर, पेसा, व्यापार, व्यवसायमा अत्याधिक सफलता मिल्ने समय हो। यहाँहरूले वरिष्ठ अधिकारीहरूसँगको सहयोग प्राप्ति गर्ने, नाफा कमाउन सक्ने, आर्थिक मोर्चामा राम्रो हुने, पैसा जम्मा गर्न सक्ने, बचत गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, धनधान्यको वृद्धि हुने, तपाईँका जीवनमा जुन इच्छा यो, जो चितायो त्यो पूर्ण हुन सक्ने सम्भावना छ। सम्बन्धको हिसाबले पनि परिपक्व भएर अगाडि बढ्न सक्नुहुन्छ। उचित ज्ञान, बुद्धि, विवेकको प्राप्तिको योग छ। भाग्यको ढोका खोलिनेछ। अत्यन्त खुसी प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ समय रहेको छ। गुरुले पनि तपाईँलाई राम्रो विदेशी संस्था, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, तपाईँको स्वास्थ्यमा पनि आनन्द, उच्च स्वास्थ्यको योगहरू देखिएका छन्। कुनै पनि त्यसमा अवरोधहरू, बाधाहरू छैनन्। यदि कुनै समस्या जीवनमा भोग्नु भएको छ, बाधाहरू रहेका थिए भने राहु ग्रहको शनिबारको दिनमा हवन गराइदिनु होला। ओम राम राधे नमः मन्त्रको जप गरिदिनु होला। अन्तमा गएर मङ्गल ग्रहले पनि तपाईँको लागि विशेष गरेर मङ्गल आठौँ भावको मालिक र दोस्रो घरको मालिक तपाईँको लागि यति बेला अष्टम घरमा तपाईँको मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले चाहिँ तपाईँका केही विकासमा अवरोधहरू, समस्याहरू सामना गर्नुपर्ने मङ्गलका कारणले हुन सक्छ। अब तपाईँलाई सूर्य, बुध, शुक्रले, गुरुले चार चारवटा ग्रहले अत्यन्त राम्रो प्रतिफल दिएका छन् भने हुनसक्छ तपाईँको लागि मङ्गलले अलिकति बाधाहरू, अवरोधहरू पार्न सक्छ, रिलेसनमा अलिकति अप्ठ्यारो पार्न सक्छ, वाणीमा अप्ठ्यारो बनाउन सक्छ। धैर्यता कायम राखेर अगाडि बढ्नु पर्यो। अलिकति धैर्यता राख्न पर्ने अति आवश्यकता छ। विदेश जान चाहनेहरूका लागि अत्यन्त शुभ छ र अचानक गुप्त धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू पनि देखिएका छन्। मङ्गलको गोचरले तपाईँलाई आफ्नो प्रयासहरू जति सक्नुहुन्छ अगाडि बढाउनुहोस्, पछाडि नहट्नुहोला, धैर्यता राखेर अगाडि बढ्नुहोला। यसले असार महिनाभरि तपाईँलाई शुभ फल दिनेछ। तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कामको थपको बारेमा केही दबाब त बढाइरहनेछ। व्यापार व्यवसायको सन्दर्भमा पनि तपाईँलाई सजिलै अगाडि बढ्न सक्नुहुन्छ। व्यापारमा चमत्कार हुने देखिन्छ। यस अवधिमा पैसा तपाईँको विषयमा राम्रो देखिन्छ। आर्थिक हिसाबले पनि आर्थिक उन्नति, प्रगति, सुख समृद्धि, अनावश्यक समस्याबाट मुक्ति पाउने योगहरू छन्। जीवनमा जीवन लक्ष्यमा आफ्नो पुग्न सक्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्धमा मिठास रहने योगहरू रहेका छन्। स्वास्थ्यको बारेमा कुरा गर्दा आँखाको विशेष चेकअप गराउनुहोला। आँखामा थोरै जलन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यस्तो नराम्रो पक्षहरू देखिँदैन। राम्रो राम्रो प्रतिफल र परिणामहरू भविष्यमा आउन सक्ने योगहरू रहेका छन्। दैनिक रूपमा ओम नमो नारायणाय मन्त्रको जप गर्नाले अझै जीवनमा सफलता र उच्च फल प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। यो थियो कन्या राशि 2081 साल असार महिनाको मासिक राशिफलमा म अर्को राशिफल परिपूर्ण लिएर उपस्थित। कुलपितृ खानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विशेष रूपमा तुला राशिको मासिक राशिफल 2081 सालका लागि असार महिनाको राशिफल लिएको छु। असार महिनाभरिमा वास्तविक रियल जीवनमा तुला राशिका व्यक्तित्वहरूका लागि रोग, ऋण, शत्रु, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग आफन्त, कुटुम्ब, परिवार, रिलेसन, देश विदेश विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्दैछ, कस्तो सामना तपाईँले गर्दै हुनुहुन्छ, कुन कुन कुराको सामना गर्दै हुनुहुन्छ, यसको बारेमा हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी गरिरहेका छौँ। र यो बेला तुला राशिका व्यक्तिहरूका लागि भाग्य स्थानमा गएर सूर्य, बुध र शुक्रको गोचर छ र सूर्य संक्रान्ति तपाईँको भाग्य स्थानमा परेको छ। सूर्य तपाईँका लागि आयभावका मालिक भएर 11औं स्थानका मालिक भएर भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। भाग्यद्वारा असार महिनाभरि तुला राशिका व्यक्तित्वहरूले भाग्यद्वारा धन सम्पत्ति आर्जन गर्ने, धनको वृद्धि हुने, सुख सुविधाको वृद्धि हुने, अनेक प्रकारका समृद्धिहरू, सफलताहरू प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू 2081 सालको लागि देखिएको छ। यो असार महिनाभरि यहाँहरूले अनेक प्रकारका दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारको यात्रा गर्ने अवसरहरू पनि तपाईँको लागि देखिएको छ। यो महिनाभरि तपाईँलाई भाग्यले साथ पनि दिनेछ। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। भाग्यमा कुनै अवरोधहरू, बाधाहरू देखिँदैन र विशेष गरेर यो वर्षको लागि पनि हामीले तुला राशिका लागि राम्रो देखिन्छौँ भने तपाईँले दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका यात्राहरू पनि तपाईँले गर्न सक्नुहुनेछ, किनकि भाग्यले तपाईँलाई धेरै राम्रो साथ, समृद्धिहरू प्रदान गर्ने योगहरू रहेका छन्। जसका कारणले गर्दाखेरि यो 2081 साल जुन छ असार महिना यहाँहरूलाई विभिन्न स्रोत साधनबाट, वैदेशिक स्रोत साधनबाट तपाईँले धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू रहेका छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, लामो दूरीको यात्रा, वैदेशिक यात्रा तपाईँको लागि लाभको अत्यन्त शुभ योगहरू तुला राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाभरि देखिएको छ। असार महिनाभरि तपाईँको लागि जागिरको बारेमा कुरा गर्दा निकै भाग्यशाली हुनुहुन्छ। तपाईँले काममा नाफा कमाउन सक्नुहुन्छ। कुनै अवरोधहरू, बाधाहरू देखिएका छैनन्। यसमा तपाईँको लागि शुभ फलको योगहरू धेरै देखिएको छ। यसले तपाईँको आम्दानीको स्रोतहरू पनि बढ्नेछ। लामो दूरीको यात्राको योग छ। जागिर पेसाको कुरा गर्दा काममा तपाईँको पद, प्रतिष्ठा, उच्च स्थान, मान सम्मान, धन सम्पत्ति आदि प्राप्ति गर्ने योगहरू धेरै रहेका छन्। जसका कारणले गर्दाखेरि विदेशी मुद्रा, विदेशी मार्फत तपाईँले राम्रो मुनाफाहरू कमाउन सक्ने देखिन्छ। सम्बन्धको मामिलामा तपाईँको जीवनसाथीबाट सहयोग प्राप्ति हुन सक्ने देखिन्छन्। राम्रो एउटा योगहरू देखिएको छ, सफल बन्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणबाट यस अवधिमा राम्रो आर्थिक लाभहरू प्राप्ति हुनेछन्। धन जम्मा गर्नमा सफल बन्न सक्नुहुन्छ, धन बचतमा सफल हुन सक्नुहुन्छ। वैदेशिक स्रोतबाट लाभ उठाउन सकिने योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको कुरा गर्दा तपाईँको स्वास्थ्यमा कुनै ठुलो समस्या देखिँदैन। तपाईँलाई अलिकति घुँडा र काँधसँगको कठोरता अलिकति केही समस्या देखिए पनि सूर्यले त्यति ठुलो अशुभ असर प्रभाव देखेको छैन। आय भाग्यद्वारा धन सम्पत्ति प्राप्ति गर्ने, फसेको पैसा, रोकिएको पैसा, व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू देखिएका छन्। यो बेलामा तपाईँको भाग्य परिवर्तन हुनेछ, राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। शुक्र ग्रहको विशेष गरेर पूजा आराधना गर्नुहोला। अर्को कुरा दैनिक रूपमा तपाईँले पूजा आराधना लक्ष्मीको गर्नुहोला र शुक्र ग्रहको पनि पूजा गर्नुहोला। साथमा यदि सक्नुहुन्छ भने शुक्रबारको दिनमा अझ विशेष गरेर महालक्ष्मीको पूजा गर्नाले तुला राशिका व्यक्तित्वहरूका लागि धेरै राम्रो प्रतिफल परिणामहरू जीवनमा आउनेछन्। तपाईँको लागि कुनै त्यस्तो बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैन र तपाईँको भाग्य नै परिवर्तन हुने योगहरू यो महिनाभरि, असार महिनाभरि यहाँहरूको लागि देखिएको छ र तपाईँको भाग्य पनि परिवर्तन हुनेछ। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हामीलाई देश विदेशबाट अवलोकन गर्दै हुनुहुन्छ उहाँहरूको लागि हामीले समग्रमा यो राशिफल लिँदै गर्दा तपाईँको जीवनलाई परिवर्तन गर्न सक्ने अत्यन्त प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि यो समयमा तपाईँले जीवनको सफलताहरू प्रत्येक क्षेत्रमा पाउन सक्नुहुन्छ। बुध ग्रहले पनि तपाईँको लागि यो समयमा तपाईँको भाग्य स्थानमा रहेको छ। बुधले यो बेलामा तपाईँको राशि परिवर्तन गर्नुको साथसाथै वैदेशिक स्रोतबाट आम्दानीका स्रोतहरू, तपाईँलाई लामो दूरीको यात्राहरू, सुख शान्ति समृद्धिको कारकहरू, विभिन्न कारणहरू तपाईँलाई बुधले पनि दिएको छ। भाग्यको राम्रो योगहरू देखाएको छ तुला राशिलाई। तुला राशिलाई पनि बुध तपाईँको 12औं भावको मालिक हुन् र यसले भाग्य स्थानमा आउँदाखेरि लामो दूरीको यात्रा, विदेशमा बसेर काम गर्नेहरूलाई सफलता, उन्नति, प्रगति, आध्यात्मिक रुचिहरू तपाईँको भाग्यको साथ प्राप्ति हुनेछ। जागिर पेसामा भाग्यको कुनै कम रहने छैन, नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। उचित पहिचान बनाउन सक्नुहुन्छ। व्यवसायिकको क्षेत्रबाट अनसाइट व्यापार व्यवसायहरू, अनलाइन डिजिटल मार्केटहरू राम्रो मुनाफा कमाउन सक्ने प्रबल योगहरू छ। आर्थिक हिसाबले पनि धन सम्पत्ति आर्जन गर्नमा, धन बढाउनमा कामयाब हुन सक्नुहुन्छ, सफलता प्राप्ति हुन सक्ने योगहरू छन्। यसै गरी जीवनसाथीसँगको शुभ चर्चा चल्नेछ, अनुकूल समय व्यापित हुनेछ, पुरा समय तपाईँलाई मिल्नेछ। स्वास्थ्यमा आनन्द उत्तम योगहरू रहेका छन्। ऊर्जा, आँट, बल, पराक्रमको योगहरू छ। दैनिक रूपमा यदि तपाईँले ओम सुम शुक्राय नमः मन्त्रको जप गर्दा बुध ग्रहले पनि तपाईँलाई राम्रो प्रतिफल परिणाम दिनेछन्। भाग्यस्थानमा सूर्य सङ्क्रान्ति परेको कारणले गर्दा राम्रो योगहरू छ। यस अवधिमा अब अर्को कुरा गर्दा तुला राशिलाई शुक्रको पनि तपाईँको भाग्यस्थानमा गोचर गरेको छ। यस बेलामा तपाईँका लागि शुक्रको गोचर आध्यात्मिक कुरामा सामेल हुन सक्ने, नयाँ अवसर प्रदान गर्न सक्ने, यससँग सम्बन्धित यात्राहरू हुन सक्ने, करियरमा तपाईँको लागि शुभ लामो दूरीको यात्रा, ठाउँ परिवर्तन, स्थान परिवर्तन, सोच विचारहरू तपाईँको विभिन्न साइटहरूमा नयाँ नयाँ अवसरहरू प्रदान गर्ने योगहरू छन्। व्यापार व्यवसायको लाभको दृष्टिकोणबाट राम्रो अवसरहरू मिल्नेछ। धन कमाउनमा सफल बन्न सक्नुहुन्छ। विभिन्न माध्यमबाट आर्थिक उन्नति पक्षको कुराहरू छन्। तपाईँ बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। खर्च बढ्दै गए तापनि तपाईँको आर्थिक सम्बन्धमा जीवनसाथीसँग खुसीका पलहरू बिताउनु हुनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई आत्मविश्वासको वृद्धि हुनेछ। खुसीका योगहरू रहेका छन्। मङ्गलबारको दिनमा राहु ग्रहको हवन गराइदिनु होला र यसले तपाईँको जीवनमा शुक्रले पनि अत्याधिक शुभ फलको प्रदान गरिदिने योगहरू देखिएका छन्। अब यसै गरी देवगुरु बृहस्पति पनि उदयमान भएका छन्। देवगुरु बृहस्पति तेस्रो षष्ठौँ स्थानका मालिक भएर तपाईँको वृष राशिमा अष्टम भावमा उदय भएका छन्। अब यसले बृहस्पतिले चाहिँ तपाईँलाई एकतर्फ विकासितमा ढिलो गर्नेछन्, केही अवरोधहरू बाधाहरू ल्याउन सक्छन्, केही समस्याहरू ल्याउन सक्छन्। यसको थोरै तपाईँले सामना गर्नुपर्नेछ। जागिर पेसाको कुरा गर्दा अत्याधिक कामको दबाव र बेसुरमा तपाईँले होसियार भएर काम गर्नुपर्नेछ। आत्तिएर हतारिएर काम नगर्नुहोला। यो समयमा तपाईँले आफ्नो जागिर छोड्नुपर्ने सोच आउन सक्छ। गरिराखेको कामलाई अन्य काममा फिक्स नगरिकन कामहरू नगर्नुहोला, नछोड्नुहोला। केही क्षेत्रमा तपाईँलाई आर्थिक क्षेत्रमा चाहिँ गुप्त धन, पैतृक सम्पत्ति रिसर्च गर्नेहरूका लागि, वेदशास्त्र अध्ययन गर्नेहरूका लागि राम्रो योगहरू छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गरेर ठुलो धन लाभहरू, पसेको पैसा, रोकेको पैसा, लटरी, भाग्यचिट्टा तपाईँको लागि ढिलाइ भए पनि तपाईँको जीवनमा राम्रो छ। सन्दर्भको कुरा गर्दा तपाईँलाई पार्टनरसँग सम्बन्धितमा बकवासको कुराहरू हुन सक्ने देखिन्छ। दुई बिचमा समझदारीको कमी भएका कारणले गर्दा भोलि गएर वाद विवादहरू हुन सक्ने सम्भावना छ। त्यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले घाँटीको सङ्क्रमण, एलर्जी, जोखिमहरू पर्न सक्ने देखिन्छन्। यसमा तपाईँले गुरुलाई राम्रो बनाउन ओम गुरवे नमः मन्त्रको ओम श्री दुर्गाय नमः, दुर्गा कवच, दुर्गा चालिसाको पाठ गर्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्, भविष्यमा राम्रो हुन्छ। र अन्तमा गएर मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर सप्तम भावमा तपाईँको लागि गोचर गरिरहेका छन् आफ्नै राशिमा। यसले तपाईँको पारिवारिक सम्बन्धमा मङ्गल ग्रहले केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ। वैवाहिक जीवनमा सम्बन्ध निर्णय लिँदा समाधानी अपनाउनु पर्ने अवस्था देखिन्छ र हतारमा निर्णयहरू नलिनुहोला, आत्तिनु पर्ने हुनसक्छ। जागिर पेसाको कुरा गर्दा तपाईँको जागिरमा केही अशुभ प्रभावहरू रहन सक्ने देखिन्छन्, समस्याहरूको सामना गर्नुपर्छ। उचित कामलाई चाहिँ ध्यान दिन सकिएन भने बाधाहरू हुन सक्छन्। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँको काम कर्मका क्षेत्रमा, प्रतिस्पर्धाका क्षेत्रमा, जुनसुकै क्षेत्रमा तपाईँ विभिन्न लाभहरू प्राप्त गर्न सक्ने मङ्गलले चाहिँ तपाईँलाई देखाउने नै छन्, दिने नै छन्। आर्थिक दृष्टिकोणबाट उच्च स्तरको सम्पत्तिहरू प्राप्त हुन सक्ने, यात्राको लागि आर्थिक काममा नोक्सान अलिकति केही हुन सक्ने देखिन्छ यसमा। र समग्रमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। सम्बन्धको कुरा गर्दा जीवनमा सद्भाव तपाईँको लागि रहनेछ र यसै गरी केही नकारात्मक प्रभावहरू पनि रहन सक्ने देखिन्छ। र स्वास्थ्यको कुरा गर्दा टाउको दुख्ने, अलिकति माइग्रेन जस्ता समस्याहरू अलिकति थोरै हुन सक्ने देखिन्छन्। मङ्गलबारको दिनमा ओम श्री हनुमते नमः, हनुमानजीलाई लड्डु, नारियल आदि चढाउनु होला। दैनिक रूपमा ओम श्री लक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, भाग्यको ढोकाहरू खोलिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिमा मङ्गलको गोचर या सूर्यको गोचर तपाईँको लागि विभिन्न क्षेत्रमा लिएर हामीले तुला राशिका बारेमा चर्चा गरेका थियौँ। तुला राशिका व्यक्तित्वहरूका लागि असार महिनाभरि शुभ राम्रो प्रतिफल परिणामहरू आउने देखिएको छ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म अर्को भिडियो पुनः लिएर फेरि यहाँहरूसँग उपस्थित हुने नै छु। कुलपितृ थानीमानी इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज हामी विक्रम सम्वत 2081 सालको लागि तुला राशिपछिको अर्को वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनामा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रोग, ऋण, शत्रु, वैदेशिक यात्रा, विभिन्न मोडलिङ, कलाकार, आदि विभिन्न क्षेत्रमा तपाईको लागि के कस्तो प्रभाव रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ, कुन कुरामा राम्रो छ, कुन कुरामा नराम्रो छ, यी सम्पूर्ण जानकारीहरू समेत म लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 सालको असार महिनामा तपाईको सूर्य दशम भावका समीप भएर सूर्य नारायण भगवान अष्टम भावमा गएर बुध, शुक्र र सूर्य गएर गोचर गर्दैछन्। सूर्यको यो विशेष गरेर अष्टम भावमा सूर्य संक्रान्ति परेको छ, जसका कारणले यो गोचर रोजगारी सामान्यतः सन्तुष्टि नहुन पनि सक्छ। ठुल्ठुलो कामहरू गर्नुपर्ने हुन्छ, रिस्की कामहरू गर्नुपर्ने हुन्छ। करियरको हिसाबले तपाईँको काममा सन्दर्भमा सिप देखाउनमा सक्षम हुनेछ। यसका कारणले तपाईँलाई जागिर छोड्नुपर्ने अवस्था समेत आउन सक्छ, जागिर गुमाउनु पर्ने अवस्था हुन सक्छ। होसियार भएर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। गुप्तधन रिसर्चका लागि राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट प्रतिस्पर्धीहरूसँग अलिकति प्रतिस्पर्धाको सामना गर्नुपर्ने आदिका योगहरू छन्। हरेक क्षेत्रमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नाफा घाटा बेहोर्नुपर्ने अवस्था पनि धेरै देखिएको छ तपाईँको लागि। थुप्रै नाफाको सट्टामा घाटा बेहोर्नुपर्ने, धनहानि हुन सक्ने यी विभिन्न बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा पर्न सक्छन्। किनकि सूर्यले राशि परिवर्तन गर्दा अष्टम भावमा सूर्यलाई एक नौग्रहका राजा र प्रतिनिधि मान्ने गरिन्छ। सूर्य आत्मकारक, ऊर्जाकारक, प्राकृतिक कारक, पिताका कारक, सरकारी पक्षका कारक, उच्च शिक्षाका कारक हुन् र यस कारणले गर्दा सूर्य तपाईँको कुण्डलीमा यदि बलवान छन् भने अत्यन्त सफलता मिल्नेछ। सूर्य मेष राशिमा उच्च हुने गर्छन् भने तुला राशिमा नीच पनि हुने गर्छन्। यस समग्रमा तपाईँको आर्थिक मामलामा कुनै पनि योजना तपाईँको लागि जीवनबाट केही टाढा हुन सक्ने सम्भावना छ, जसका कारणले अत्यन्त सोच सम्झेर गर्नुपर्ने अवस्था देखिएको छ। सन्दर्भको कुरा गर्दा सम्बन्धमा यहाँ केही मूल्यहरू कायम राख्न सक्नुहुने देखिन्छ, तर सम्बन्धमा केही अहङ्कार वृद्धि हुन सक्ने योगहरू रहेका छन्। अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने भने रोग प्रतिरोग स्तर धेरै कम हुँदै जान सक्ने देखिन्छ। दुखाइको जोखिम चाहिँ हुन सक्ने देखिन्छ। दैनिक रूपमा बृहस्पति गुरुको योग्य हवन गराइदिनु होला। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँलाई केही सुफल, राम्रो प्रतिफल, परिणामहरू आउन सक्ने देखिन्छ। वहीँ बुध ग्रहले पनि अष्टम भावमा गोचर गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँको लागि अष्टम भावमा गोचर गर्दा आत्मविश्वासमा अलिकति कम गराउन सक्ने देखिन्छ, दोधारमा पर्न सक्ने देखिन्छ, समस्याहरू अलिकति बढी उत्पन्न हुन सक्छन्, चिन्ता बढी हुन सक्ने देखिन्छ, के गरौँ कसो गरौँ भन्ने आदि कुराहरू छन् र आफ्नोपनलाई लिएर स्वार्थी बनाउन सक्छ, आफ्नो लागि मात्र गर्ने भन्ने कुराहरू देखाउन सक्छ। यस भित्रमा केही भित्रमा ऊर्जाको कमी देखेका कारणले यसमा विशेष गरेर मेडिटेसन, योगा, तपाईँको लागि हनुमानजीको आराधना, हनुमानजीको पूजा आदि गर्दा त्यसमा बल मिल्ने देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा मेहनत गर्दा तपाईँको लागि शुभ फल प्राप्ति हुन सक्ने देखिन्छ, तर निकै सङ्घर्ष गर्नुपर्ने समय आएको छ र यससँग सम्बन्धित तपाईँको केही धनहानिको योगहरू छ। जीवनमा खर्च भारी हुन सक्ने देखिएका छन्। हरेक कार्यहरू सोच सम्झेर बुद्धिको प्रयोग गरेर गर्नुपर्नेछ र इष्टमित्र, आफन्त, जीवनसाथीप्रति उचित तालमेल तपाईँको लागि आवश्यकता देखिएको छ। रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। आँखामा अलिकति जलन र अलिकति हुन सक्ने देखिन्छ, परेशानी हुन सक्छ। यसमा तपाईँले दैनिक रूपमा ओम भूमिपुत्राय नमः, ओम भौमाय नमः, ओम श्री हनुमते नमः आदि मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो प्रतिफल परिणाम जीवनमा आउँछ, शुभ फलको प्राप्ति हुन्छ, भाग्यले साथ दिनेछ। ओम भूमिपुत्राय नमः मन्त्रको जप गर्नुहोला या मङ्गलदेवको पूजा गर्नुहोला, मङ्गलबारको व्रत बस्नुहोला। यसले तपाईँलाई शुभ राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। शुक्रले पनि तपाईँको लागि अष्टम भावमा गोचर गरेको छ। यो शुक्र पनि तपाईँको सातौं र बाह्रौं स्थानको मालिक भएर अष्टम भावमा गोचर गर्दा विपरीत राजको योग निर्माण गरेका छन्। अब यसले साथीभाइ, इष्टमित्र, आफन्तजनसँगको बीचमा केही लडाइँ झगडा, केही तनावको विषय सिर्जना गराउन सक्छ। यस अवधिमा तपाईँको थोरै अनावश्यक यात्राको पनि सामना गर्नुपर्ने हुन्छ। बेकारको अनावश्यक यात्रामा पैसा खर्च हुने, तनाव भोग्नुपर्ने हुन्छ। यसका कारणले गर्दा यात्रा गर्दाखेरि र अनावश्यक झन्झटबाट जोगिने प्रयास गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। यसमा नआत्तिनु होला, धैर्य धारण गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय यसमा कारण तपाईँको अलिकति कामको दबावको सामना गर्नुपर्ने आफूलाई विशेष रूपमा देखिएका छन्, जसका कारणले कार्यस्थलमा तपाईँको पहिचान अभावबाट ग्रस्त हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। बुद्धिको प्रयोग गरेर होसियारसँग अगाडि बढ्नुपर्ने अवस्था पनि तपाईँको जीवनमा देखिन्छ। अलिकति तनावग्रस्तका योगहरू देखेका छन्। व्यापार व्यवसायमा लापरवाही, गलत दृष्टिकोणका कारणले घाटा बेहोर्नुपर्ने यी विभिन्न कारणहरू देखिन सक्छन्। पैसाको हिसाबले तपाईँको यात्रा क्रममा केही आर्थिक नोक्सानी भोग्नुपर्नेछ। यस्तो अवस्थामा तपाईँलाई लापरवाही समाधानी अपनाउनु पर्ने हुन्छ। नआत्तिनु होला, धैर्य धारण गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। समग्रमा तपाईँको लागि सम्बन्धको सन्दर्भमा तपाईँले जीवनसाथीसँगको संयमितताका कारण थप विवादहरूका सामना गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन् र हरेक कामहरू गर्दाखेरि विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यको हिसाबले आँखा दुख्ने समस्याहरू बढी ल्याउन सक्छ, मौसमी प्रभावहरूले प्रभावित पार्न सक्ने देखिन्छ। यसमा पनि तपाईँले ओम माण्डवाय नमः, ओम हनुमते नमः मङ्गलबारकै व्रत बसेको शुक्रको लागि पनि राम्रो हुन्छ। लक्ष्मीको पूजा गर्नु, दुर्गाको पूजा गर्नु तपाईँको लागि अत्यधिक शुभ फलको प्राप्ति गराउनेछ। र देवगुरु बृहस्पति उदयमान भएर तपाईँको लागि देवगुरु बृहस्पति दोस्रो र पाँचौँ घरको समय भएर सातौँ घरमा उदय हुँदैछन्। अब गुरुले तपाईँको लागि वृष राशिमा, वृश्चिक राशिमा नयाँ जीवनसाथी, नयाँ सहयोगीहरू मिल्ने सम्भावना, जसको विवाह भएको छैन उहाँहरूको विवाहको लागि लामो दूरीको यात्रा, रमाइलो यात्रा, पैसा खर्च गरे तापनि तपाईँको लागि अत्यन्त सुख सुविधाहरूको भोग गराइदिने देखिन्छन्। बुद्धि विवेक एक आपसमा पति पत्नी बीचमा प्रेम भाव रहनेछ। जागिर पेसाको क्षेत्रबाट उच्च अधिकारीबाट आफ्नो परिश्रमको लागि मान्यता, तपाईँले उच्च परिश्रमको फलहरू प्राप्ति गर्ने, पुरस्कार प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन् र कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू देखिएको छैन। व्यापार व्यवसायमा अत्यधिक लाभ र नयाँ व्यापार व्यवसायको क्षेत्रमा राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक पक्षको कुरा गर्दा शुभचिन्तकको साथ सहयोगहरू थप आर्थिक लाभहरू मिल्ने देखिएका छन्। जीवनसाथीसँग राम्रो मूल्य सद्भाव कायम गर्नुहुनेछ। स्वास्थ्यको हिसाबले टाउको दुख्ने जस्ता समस्या, सानातिना समस्याहरू, स्वास्थ्यमा समस्याहरू आइरहन सक्ने देखिएका छन्। यसका कारणले गर्दा विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू भविष्यमा आउन सक्ने देखिएका छन्। सुख शान्ति समृद्धिको योगहरू देखिएको छ। जीवनमा उन्नति प्रगतिका योगहरू धेरै देखिएका छन्। तपाईँको लागि सुख सुविधाको योगहरू पनि धेरै देखिएको छ र समग्रमा तपाईँले चाहिँ ओम भौमाय नमः मङ्गलबारकै व्रत, ओम हनुमान्ते नमः मन्त्रको जप गर्नु यो तपाईँको लागि राम्रो हुनेछ। अन्तमा गएर मङ्गल तपाईँको लागि गोचर गर्दै हुनुहुन्छ। मङ्गल वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यस गोचरमा तपाईँको छठौँ घरमा हुनेछ। यो अवधिमा मङ्गलको गोचर तपाईँले गरेको सानोतिनो प्रयासमा पनि अत्याधिक सफलता प्राप्ति हुने, शत्रुको नाश हुने, शत्रुमाथ विजय प्राप्ति गर्न सक्ने, अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। करियरको कुरा गर्दा आफ्नो काममा सजिलै सफलता पाउन सक्नुहुनेछ। परिश्रमको उचित फलहरू प्राप्त गर्न सक्ने योगहरू छन्। पहिचान सही बनाउन सक्नुहुन्छ। व्यक्तिगत जीवन सँग सम्बन्धित तपाईँको कठिन परिस्थितिलाई सजिलै पार गर्न सक्नुहुनेछ। यसमा आर्थिक बारेमा कुरा गर्दा तपाईँको लागि राम्रो योगहरू छ। आफैमा एउटा राम्रो आर्थिक उन्नति प्रगति गर्नमा, बचत गर्नमा सफल हुन सक्नुहुनेछ। सम्बन्धको कुरा गर्ने भने पनि यहाँहरूका लागि राम्रो योगहरू देखिएका छन्। माया, प्रेम, आनन्द प्राप्तिको योगहरू देखिएको छ र स्वास्थ्यको लागि पनि राम्रो प्रतिफल परिणामहरू, भविष्यमा उच्च स्तरको शिक्षा प्राप्त गर्न सक्ने आदिका योगहरू रहेका छन्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। जीवनमा कुनै पनि बाधा, अवरोधहरू, समस्या र सङ्कटले छुने छैन। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियोमा म पुनः देव र अष्टनागुरले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्, हामी भगवानसँग प्रार्थना गर्दै आज म विशेष रूपमा जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिना यहाँहरूको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरूको रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी विभिन्न विषयहरूमा लिएर देश विदेशको यात्रा, उच्च शिक्षा, पारिवारिक, प्रेम रिलेसन विभिन्न क्षेत्रका लागि यो असार महिनाभरि धनु राशिको लागि शुभ र अशुभ के कस्तो रहेको छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा हामी अगाडि बढ्दै गर्दा आज हामीले धनु राशि लिएका छौँ। धनु राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर सूर्य नारायण भगवानले राशि परिवर्तन गरेर विशेष गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ वृष राशिबाट निस्केर। र धनु राशिका व्यक्तिलाई सूर्य नवौँ घरको समय भएर सातौँ घरमा तपाईँको सूर्य सङ्क्रान्ति परेको छ। यो 2081 साल असार महिनामा सप्तम स्थानमा सूर्य सङ्क्रान्ति पर्नु अत्यन्त शुभ हो। र अर्को कुरा चाहिँ यदि तपाईँको कुण्डलीमा सूर्य बलवान छन्, उच्च छन् भने अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। सूर्यलाई आत्मा कारक ग्रह, ऊर्जाका कारक ग्रह, प्राकृतिक ऊर्जाका कारक ग्रह, आयुका ग्रह मान्ने गरिन्छ। शिक्षा, व्यापार, व्यवसाय, सरकारी पक्ष विभिन्न क्षेत्रका कारक ग्रह हुन्। सूर्य यदि राम्रो भएमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई राज्य सुखहरू प्राप्ति हुने गर्दछ र सूर्य मेष राशिमा उच्च हुने गर्छन् भने तुला राशिमा नीच हुने गर्दछन्। आज हामीले विशेष गरेर धनु राशिका व्यक्तित्वहरूका लागि सूर्य सातौँ घरमा तपाईँको गोचर गर्दै हुनुहुन्छ। सूर्य सङ्क्रान्ति सातौँ घरमा परेको छ। सूर्यको यस परागमनले तपाईँलाई जीवनसाथी, नयाँ साथी, सहकर्मीहरू, पार्टनरसिपसँग सम्बन्धितमा अत्याधिक चमत्कार हुनेछ। पार्टनरमा गरेको व्यापार व्यवसायमा पनि तपाईँको लागि राम्रो रहनेछ, जसका कारणले गर्दाखेरि तपाईँले यो बेलामा अनेक प्रकारका अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विदेशी सङ्घ संस्था आदिबाट पनि लाभहरू प्राप्ति गर्न सक्ने र कुनै दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, पूजापाठ, हवन, शुभ कार्यहरू आदिका योगहरू रहेका छन्। साथीहरूबाट समर्थन प्राप्ति हुने देखिन्छ, कदर र सम्मान प्राप्ति हुनेछ। कामका क्षेत्रमा पुरस्कारहरू प्राप्तिका योगहरू बनेका छन्। जागिर पेसाको सिलसिलामा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यात्राको समय अत्यन्त अनुकूल रहने योगहरू देखिएका छन्। भाग्यले निकै साथ दिनेछ। व्यापार व्यवसायका क्षेत्रमा लेनदेनमा राम्रो एउटा अवस्था देखिएको छ। धनु राशिका व्यक्तित्वहरूका लागि थप पैसा, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने योगहरू छन्। आर्थिक पक्षको बारेमा कुरा गर्दा भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। धन पैसाको कमी नहुने अत्यन्त शुभ योगहरू, आर्थिक पक्षको हिसाबले पनि लाभको योगहरू, पैसा जम्मा गर्न सक्ने, बचत गर्न सक्ने, सफल बन्न सक्ने, यस अवधिमा तपाईँलाई पैतृक सम्पत्ति आदिबाट लाभहरू मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। 2081 साल असार महिनाभरि धनु राशिका व्यक्तित्वहरूका लागि शुभ रहेको छ। सम्बन्धको सन्दर्भमा पनि अत्यन्त राम्रो रहनेछ। तपाईँसँगको नैतिकता अत्यन्त शुभ योगहरू छन्। यसलाई अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन् धनु राशिका व्यक्तित्वहरूका लागि। अन्तमा गएर सूर्यनारायण भगवानको कृपाले राशि परिवर्तनले स्वास्थ्यमा पनि राम्रो रहनेछ। भित्र ऊर्जाको प्रभाव धेरै नै रहनेछ, तर आवेशमा नआउनुहोला, रिसले तपाईँको सम्बन्ध बिगार्न सक्छ। बिहिबारको दिनमा भगवान शिवको योग्य हवन गराउँदाखेरि राम्रो हुनेछ। र यसै गरी बुधले समेत राशि परिवर्तन गरेर तपाईँको धनु राशिका लागि सप्तम भावमा सूर्यसँग गोचर गरेर बुधादित्य योगको निर्माण गरेका छन्। यसमा तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्तिको योगहरू, व्यापार व्यवसाय, जसले कुनै व्यापार व्यवसाय गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने मित्रद्वारा, सहयोगीहरूद्वारा सहयोग प्राप्त गर्न सक्ने, व्यापारलाई एउटा उत्कृष्ट सम्भावनामा लैजान सक्ने योगहरू रहेका छन्। कामयाब बन्न सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल परिणाम, उचित मानक धन आर्जन गर्न सक्ने अत्यन्त शुभ योगहरू रहेका छन्, जसका कारणले गर्दा तपाईँको जीवन नै परिवर्तन गर्न सक्ने देखिन्छ। जागिर पेसामा सकारात्मक नतिजाहरू बुधले पनि तपाईँलाई प्रदान गरेको छ। नोकरीमा राम्रो योग छ, लेनदेनको विषयमा सफलता मिल्नेछ, नोकरीमा आशाजनक अवसरहरू प्राप्ति हुनेछन् र यसै गरी व्यापार व्यवसायको क्षेत्रबाट उच्च नाफा कमाउन सक्ने सफलताका योगहरू, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। प्रतियोगितामा तपाईँ सफल बन्न सक्नुहुन्छ। उच्च शिक्षा प्राप्तिको योगहरू देखिएको छ। आर्थिक हिसाबले राम्रो धन सम्पत्ति जोड्ने, कमाउने, बचत गर्न सक्ने, भविष्यको लागि तपाईँको लागि राम्रो योगहरू देखेको छ। कामयाब बन्न सक्नुहुन्छ। इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार मिलनसार, सद्भाव, लगावको योगहरू छ। माया प्रेमको हिसाबले पनि स्वभावमा जीवन साथीको साथमा तपाईँले दिल जित्न सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको हिसाबले पनि इच्छा शक्ति र दृढ शक्ति र ऊर्जावान रहेर अगाडि बढ्न सक्ने अत्यन्त प्रबल योगहरू रहेका छन्। गुरुबारकै दिनमा भगवान शिवको योग्य हवन गराउँदाखेरि अत्यन्त ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्दाखेरि जति पनि यहाँ धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि राम्रो फल बुध ग्रहले पनि दिनेछ। शुक्र समेत तपाईँको सप्तम भावमा गोचर गरेका छन् यो बेलामा 2081 साल असार महिनाभरि। सूर्यको साथसाथमा शुक्र ग्रहले पनि सप्तम भावमा गोचर गर्दाखेरि तपाईँको लागि शुक्र षष्ठौँ र 11औँ भावको मालिक भएर सप्तम भावमा गोचर गर्दाखेरि यहाँहरूका लागि जीवनसाथीको साथसाथ सम्बन्धमा अलिकति अशान्तिको सङ्केत चाहिँ गर्न सक्छ। शुक्रको लागि शुक्रको अलिकति मन्त्र जप गर्नुहोला र यसै समग्रमा लक्ष्मीको पूजा गर्नुहोला। जागिर पेसामा केही थप दबावहरू, केही माथिल्लो व्यक्तिबाट दबावहरू सहन गर्नुपर्ने अवस्था हुन सक्छ। व्यापारको क्षेत्रमा तपाईँलाई साझेदारमा समस्या, हानिको सामना गर्नुपर्नेछ। आर्थिक मोर्चामा तपाईँले उच्च केही खर्चको सामना गर्नुपर्ने देखिन्छ। यस अवधिमा बचतको लागि कम अवसरहरू देखिन सक्छन्। अवसरको सम्बन्धमा या कुनै पनि कुरालाई लिएर हेर्दाखेरि जीवनसाथीसँगको खुसी कम गराउन सक्छ। अलिकति खराब समय यसले चाहिँ शुक्रले गराउन सक्छ। स्वास्थ्यको बारेमा हात जोड्ने, नसासँगको सम्बन्ध केही दुखाइका कारणहरू बन्न सक्ने योगहरू रहेका छन्। स्वास्थ्यलाई अलिकति केयर गरेर अगाडि बढ्नुहोला र अर्को कुरामा स्वास्थ्यमा ध्यान दिनुपर्ने आवश्यकता पनि तपाईँको जीवनमा देखिएको छ र विशेष गरेर दैनिक रूपमा तपाईँले ओम नमः शिवाय मन्त्रको शुक्रका लागि पनि जप गर्दा धेरै राम्रो हुन्छ। देवगुरु बृहस्पति उदय भएर तपाईँको लागि यो बेला चौथो घरको र पहिलो घरको मालिक भएर अब षष्ठौँ घरमा उदाउँदैछन् वृष राशिमा, शत्रु राशिमा। वृष राशिमा उदाउँदै गर्नाले धनु राशिमा अलिकति यसले गुरु त्यति शुभ रहेको छैन। गुरुको लागि तपाईँले चाहिँ मानसिक तनाव, स्वास्थ्यमा समस्या, शत्रुको वृद्धि हुने यी विभिन्न कारणहरू जीवनमा आउन सक्छन्। र तपाईँको जागिर पेसामा जुनसुकै काम गर्नुभएको छ त्यसमा चाहिँ तपाईँको थप बेचैनी, आफूलाई आत्तीय जस्तो महसुस गराउन सक्ने सम्भावना धेरै देखिएको छ। यसमा अलिकति गुरुको मन्त्र, हवन आदि गर्नुभयो भने राम्रो हुन्छ। व्यापारको हिसाबले तपाईँलाई काममा लाभ अलिकति कम मिल्ने देखिन्छ। व्यापार व्यवसाय गर्दा अप्रत्याशित लक्षणहरू तपाईका जीवनमा सामना गर्नुपर्ने अप्ठ्यारा परिस्थितिको पनि देखिन्छ। प्रतिस्पर्धीहरूबाट अलिकति उच्च खतराको सम्भावना रहेको छ। शत्रुहरूबाट जोगिनुपर्ने हुन्छ। धनु राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिकै कारणले गर्दा तपाईको विभिन्न शत्रुबाट जोगिएर काम गर्नुहोला। आर्थिक हिसाबले सामान्यतः तपाईको कुनै न कुनै नाफा घाटा ऋण मार्फत लाभहरू हुन सक्ने देखिन्छ। प्रयास गर्नुभयो भने धन सम्पत्ति जम्मा गर्नमा पनि सफल बन्न सक्नुहुन्छ। सन्दर्भको कुरा गर्दा राम्रो शक्ति, इच्छा शक्तिको कमीको योगहरू, पार्टनरसिपको सम्बन्धमा अलिकति उतार चढावहरू आउन सक्ने देखिन्छन्। अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने हो भने खुट्टाको समस्याहरू आउन सक्ने देखिन्छ, छालाको समस्या पर्न सक्छ। दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला, योग्य हवन गराइदिनु होला, स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ भने अब यसै गरी मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नुभएको छ। मङ्गल ग्रह पाँचौं र बाह्रौं भावको समय भएर तपाईको लागि पाँचौं घरमा मेष राशि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। मेष राशिमा मङ्गल ग्रहको गोचरले तपाईको लागि भविष्यको बारेमा थप सोच्नुपर्ने अलिकति असुरक्षित महसुस गराउन सक्ने सम्भावना रहेको छ। जागिर पेसाको कुरामा राम्रो समृद्धि, सफलता, अनलाइन, डिजिटल, इन्टरनेसनल, विदेशी संस्थासँग विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफल दिनेछ। यस राशिका व्यक्तिहरूले व्यवसायमा, सेयर बजारमा सफलता पाउनुका साथसाथै तपाईको लागि नाफा पनि मिल्ने योगहरू छन्। वित्तीय संस्थाको कुरा गर्ने भने सट्टापट्टा बजार मार्फत बचत गर्नमा अधिक पैसा कमाउन सक्ने सफलताका योगहरू सक्षम हुन सक्ने। यस बादीमा तपाईले बढ्दो खर्चको पनि सामना गर्नुपर्ने स्थिति आउन सक्छ। अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने भने स्वास्थ्य राम्रो हुने देखिन्छ, त्यस्तो नराम्रो चाहिँ छैन। स्वास्थ्यले मङ्गलले अत्यन्तै शुभ फलको प्रदान गर्ने देखिन्छन्। भित्री उच्च ऊर्जाको स्वभाव तपाईको लागि धेरै नै रहन सक्ने देखिन्छ। मङ्गल तपाईको पक्षमा रहनेछन्, मङ्गलले शुभ फल प्रदान गर्नेछन्। डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, अनलाइन सेयर मार्केटहरूबाट पनि राम्रो प्रतिफल परिणामहरू, मिडिया संस्थाबाट राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। दैनिक रूपमा बिहिबारको दिनदेखि लिएर विशेष गरेर भगवान शिवकै योग्य हवन गराउँदाखेरि धनु राशिका व्यक्तित्वहरूका लागि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। र यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। ओम लागि 2081 साल असार महिनामा तपाईका ग्रह गोचरहरू के कस्ता रहन्छन्? धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, एक ठाउँबाट अर्को ठाउँमा जाँदैछन्, कोही शत्रु राशिमा, कोही मित्र राशिमा गोचर हुँदैछन्, कोही अस्त हुँदैछन्, कोही उदय हुँदैछन्। यो विभिन्न परिस्थितिमा तपाईको विशेष गरेर मकर राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावमा यहाँहरूका लागि कस्तो छ यो सम्पूर्ण जानकारीहरू लिएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज हामीले विशेष गरेर सूर्य तपाईको अष्टमेश भएर तपाईको षष्ठौं स्थानमा तपाईको सूर्य संक्रान्ति परेको छ। सूर्य मिथुन राशिको षष्ठम भावमा गोचर गर्दै हुनुहुन्छ। शुक्र र बुध पनि तपाईको षष्ठम भावमा सूर्यको साथसाथ गोचर गर्नेछन्। शत्रु नाशको योग बनेको छ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, मुद्दा मामिलामाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। सूर्य अत्यन्त ऊर्जाकारक ग्रह हुन्। मकर राशिमा तपाईको षष्ठम स्थानमा रहँदाखेरि अप्रिय विपरीत राजको योग र बुधात्य योग निर्माण गरेको छ। दुई दुईवटा राजयोगको निर्माण भएका छन्। यहाँ अर्को कुरा तपाईको लागि कुनै पनि शत्रुको ईर्ष्या राख्नेहरू, डाहा गर्नेहरू शत्रु आफै किनारा लाग्नेछन्, शत्रुको नाश हुनेछ। जस्तो सुकै मुद्दा मामिलामा पनि तपाईको विजय प्राप्ति मकर राशिका व्यक्तित्वहरूका लागि रहेको छ। पैतृक सम्पत्ति, अप्रियसित लाभहरू, लटरी, भाग्यचिट्टाको योगहरू, फसेको पैसा, रोकिएको पैसाहरू समेत लाभ उठाउन सकिने अत्यन्त प्रबल योगहरू रहेको देखिन्छ। यो बेला तपाईको भाग्यको साथ अपार रूपमा प्राप्त गर्न सक्नुहुनेछ। करियरको हिसाबले जागिर पेसामा परिवर्तन, विभाग स्थानान्तरको सामना गर्नुपर्ने हुन सक्छ। भाग्यले तपाईलाई निकै साथ दिन सक्ने देखिएको छ। समग्र तपाईको लागि धेरै खुसी आर्जन गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नुपर्ने पनि हुन सक्छ। फेरि व्यापार व्यवसाय गर्दाखेरि आवेशमा, रिसमा आएर कुनै कार्यहरू नगर्नुहोला। प्रतिस्पर्धामाथि प्रतिस्पर्धाहरूको सामना गर्नुपर्ने देखिन्छ, तर अवश्य पनि विजय तपाईको रहेको छ। फेरि पनि लेनदेनको कारोबार गर्दा कागजी कानुनी रूपमा गरेको राम्रो हुनेछ। आर्थिक मोर्चाको हिसाबले कुरा गर्ने हो भने तपाईको प्राप्त पैसा यहाँ हासिल गर्न सक्नुहुन्छ। तपाईले परिवारको लागि केही पैसा खर्च गर्न सक्ने देखिन्छ। विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरूका लागि मकर राशिका लागि 2081 साल असार महिना भोलि शुभ रहनेछ। खर्च पनि हुनेछ, शुभ कार्यमा पनि खर्च गरिनेछ, ऋण लिने अवस्थामा पनि पुग्न सक्ने देखिएको छ। सम्बन्धको कुरा गर्दा प्रियजनसँग, पार्टनरसिपसँगको सम्बन्धमा केही विवादहरूका योगहरू हुन सक्छन् र यसै गरी तपाईँको उनीहरूसँगको केही विवाहको लागि जो पर्खिरहनु अभावित व्यक्तिहरूका लागि भने तपाईँको लागि शुभ समय रहेको देखिन्छ। आत्तिएर आवेशमा हतारमा।
कुनै निर्णय नलिनुहोला। स्वास्थ्यको हिसाबले तपाईँलाई अलिकति पेटसँग सम्बन्धित काँधको समस्याहरू, यी अलिकति नसासँग सम्बन्धित पेटका तान्त्रिक समस्या सम्बन्धित केही कमी कमजोरी क्षमताको कारणले प्रतिस्पर्धाको क्षमताको कमी हुने भएका कारणले अलिकति धैर्यता राख्नु अति आवश्यक छ। दैनिक रूपमा शनि ग्रहको मन्त्र हवन आदि गराउँदा शुभ फलको परिणाम प्राप्ति हुनेछ र सूर्यनारायण भगवानको ध्यान गर्नुहोला, पक्कै पनि तपाईँको सफलता अवश्य मिल्नेछ। वहीँ बुध ग्रहले समेत तपाईँको षष्ठम भावमा राशिमा गोचर गरेका छन्। मिथुन राशिमा सूर्यको साथ साथमा मकर राशिका व्यक्तित्वहरूका लागि बुध षष्ठौं र नवम स्थानका मालिक भएर षष्ठौं स्थानमा गोचर गर्नु भनेको तपाईलाई अत्याधिक खर्च चाहिँ गराइदिनेछ। सातौं दृष्टि विदेश भावमा खर्च भावमा परेको छ। विदेश बसेर काम गर्नेहरू र विदेशमा रहनुहुनेहरूलाई राम्रो प्रतिफल दिनेछ। यस दौरानमा तपाईँको लागि विदेशी संस्था या विदेशबाट लाभ प्राप्ति गर्ने अवसर प्रदान गरिदिनेछ। मिथुन राशिमा गोचर गरेको बुधले चाहिँ चल अचल सम्पत्तिमा केही थोरै ऋणको वृद्धि गरिदिन सक्छ। यदि कसैलाई पैसा दिनुभयो भने त्यो पैसा फिर्ता हुन अलिकति गाह्रो छ। यो बेलामा अलिकति सोचेर कारोबार गर्नुहोला। करियर, व्यापार, व्यवसायमा बुधले चाहिँ नोकरीमा तपाईँलाई पदोन्नति, समाजसेवा, प्राइभेट जागिर, मूल्यवान अवसरहरू तपाईँको लागि अलिकति कमजोर बनाउन सक्छ। यस क्षेत्रमा काम गर्दा नोकरी बदल्ने सोच विचार पनि आउन सक्ने सम्भावना रहेका छन्। हरेक कुराहरूको राम्रोसँग मूल्य गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको प्रतिस्पर्धाको सामना गर्नुपर्ने तपाईँको लागि कुनै खतरा छ भन्दा कम देखिएको छैन र यस कारणले बुध र सूर्य तपाईँको लागि शत्रुमाथि विजय प्राप्ति गराए पनि आर्थिक पक्षमा डामाडोल बनाउन सक्छ। आर्थिक हिसाबले तपाईँले ऋण लिनुपर्ने अवस्था बनाउन सक्छ। जीवनमा धनको कमी गराउन सक्छ। इष्टमित्रप्रति आफन्तमा तपाईँको तालमेल एकदमै राम्रो बनाइराख्नुपर्ने हुन्छ। आवेशमा, रिसमा आत्तिएर हतारिएर गरेका कार्यहरूमा असफलता तपाईँले झेल्नुपर्ने हुन सक्छ। यसका कारणले यस दौरानमा सन्दर्भमा तपाईँका घुँडाका, खुट्टाका समस्याहरू, नसाका समस्याहरू हुन सक्छन्। हनुमानजीको योग्य हवन गराउँदा, हनुमानजीको मन्त्र गर्दा, हनुमान चालिसाको पाठ गर्दा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। विशेष गरेर हनुमानको लागि अझ शनिबारको दिनमा हनुमानजीको हवन गराउनुहोला, यसले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। अब वहीँ तपाईँको मकर राशिका व्यक्तित्वहरूका लागि शुक्र ग्रहले पनि षष्ठम स्थानमा तपाईँको बुधको घरमा गोचर गरेको छ। यो बेला चाहिँ तपाईँको लागि शुक्र पाँचौँ र दशौँ घरको समय भएर चन्द्रमाको सन्दर्भमा तपाईँको षष्ठौँ घरमा गोचर गरिरहेको छ। तपाईँको राशिबाट चन्द्र राशिबाट षष्ठौँ स्थानमा गोचर गर्ने शुक्रले तपाईँको भविष्यको बारेमा चिन्तित बनाउन सक्छ र केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने सम्भावना धेरै छन्। यो समयमा एकाग्रतामा कमी हुन सक्ने योगहरू धेरै देखाएको छ। अलिकति आफूलाई योगा, ध्यान, मेडिटेसनद्वारा अगाडि बढ्ने कोसिस गर्नुहोला। करियरको हिसाबले तपाईँको सन्तुष्टि, अशान्तिको कमीको कारण जागिरमा परिवर्तन गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। व्यापार र व्यवसायमा कुनै लापरवाही, प्रतिस्पर्धामा ठुलो केही समस्याहरू, घाटा बेहोर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। आर्थिक हिसाबले पनि हामीले हेर्ने हो भने तपाईँको छोराछोरीका लागि पैसा खर्च गराउनु पर्ने स्थिति हुन सक्छ। शुक्रले चाहिँ तपाईँलाई अलिकति घाटा बेहोर्नु पर्ने अवस्था हुन सक्छ। जीवनसाथीसँगको विश्वासको कमी हुन सक्छ। शङ्कापद कुराहरू बढी उत्पन्न हुन सक्छन्। वाद विवादको अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ। स्वास्थ्यको विषयमा तपाईँलाई तनाव र तान्त्रिक सम्बन्धी पीडाको समस्या हुने भएका कारणले गर्दाखेरि शनिबारको दिनमा काल भैरवको योग्य हवन गराउँदा तपाईँलाई राम्रो प्रतिफल परिणाम, हनुमानजीको आराधना गर्दा यसले चाहिँ तपाईँका समस्याहरू अन्त हुनेछन्। देवगुरु बृहस्पति उदय हुँदा मकर राशिका व्यक्तिलाई तपाईँको बृहस्पति तेस्रो र बाह्रौँ घरको समय भएर पाँचौँ घरमा उदय हुँदैछन्। अब यसले पाँचौँ घरमा भविष्यको चिन्ता, सन्तानको चिन्तासँग सम्बन्धितको तपाईँले सामना गर्नुपर्ने हुन सक्छ। रिलेसनसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। वृष राशिमा बृहस्पतिको उदय भविष्यका लागि अलिकति चिन्ताजनक मकर राशिलाई देखिएको छ, सामना गर्नुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा उच्च परिवर्तनको दबाव जस्ता परिस्थितिहरू, बाधा अप्ठ्यारोमा परेर काम छोड्नुपर्ने, अरूको टचरले गर्दा काम छोड्नुपर्ने, कर्मचारीका टचरले गर्दा काम छोड्नुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने, काममा मन नलाग्ने विभिन्न कारणहरू बन्न सक्छन्। मकर राशिका व्यक्तित्वहरूका लागि असार महिनाभरि अलिकति टचर बढी हुने, उच्च व्यक्तिको दबावहरू हुने, कर्मचारीको दबावहरू हुन सक्ने योगहरू रहेका छन्। व्यापार व्यवसायको क्षेत्रमा सन्दर्भमा तपाईँलाई केही लाभ अवसर मिले तापनि तपाईँले अलिकति धैर्य धारण गर्न नसकेमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ तपाईँको आर्थिक बिचमा घाटा बेहोर्नुपर्ने देखिन्छ, कम अवसर देखिएको छ। अन्तमा गएर स्वास्थ्यमा पनि बच्चाको लागि, पैसाको लागि स्वास्थ्य खर्च गर्नुपर्ने अलिकति बढी देखिन्छ। यसमा भगवान रुद्रको योग्य हवन गराउँदा दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्दा जस्तोसुकै परिस्थितिबाट बाहिर निस्कन सक्नुहुन्छ। अन्तमा गएर मङ्गल ग्रहले समेत तपाईँको लागि मेष राशिमा गोचर गरिरहनु भएको छ। मङ्गल ग्रह चौथो र 11औं घरको समय भएर तपाईँको चौथो घरमा आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। मङ्गलको गोचरले सुख सुविधाको अभावलाई पारिवारिक मामिलामा समस्याको सामना गर्नुपर्ने मकर राशिलाई देखाएको छ। रोजगारी, व्यापार, व्यवसायका काममा थप असन्तुष्टिको कमी बढाउन सक्छ र काममा समस्याहरू उत्पन्न गराउन सक्छ। सङ्घर्ष गर्नुपर्ने हुन्छ।
आत्तिएर हतारिएर निर्णय गर्दाखेरि घाटा हुन सक्छ। यस कारणले गर्दा अलिकति पेसा, व्यापार, व्यवसायमा तपाईँले कुनै पनि काम गर्दा कष्ट भोग्नुपर्ने अभावहरू देखिएको छ। यसमा सोच विचार गरेर कामहरू गर्नुहोला, नआत्तिनुहोला, हतारमा निर्णय नलिनुहोला। आर्थिक हिसाबले आफ्नो व्यापार, व्यवसाय, पारिवारिक बिचमा घाटा हुन सक्ने देखिन्छ। सम्बन्धको कुरा गर्दा पारिवारिक जीवनमा समस्या, जीवनसाथीसँगको सम्बन्धमा केही समस्याहरू उत्पन्न हुन सक्ने देखिएका छन्। विचार गरेर कामहरू गर्नुहोला, धैर्य धारण गरेर काम गर्नुहोला। रोग प्रतिरोध क्षमताको केही कमी, जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू, आमाको स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने योगहरू पनि छन्। पैसा खर्च गर्नुपर्ने हुन्छ, जसका कारणले गर्दा मकर राशिका व्यक्तित्वहरूलाई धेरै उतार चढावहरू आर्थिक पक्षलाई लिएर र पैसासँग सम्बन्धित समस्याहरू लिएर बढी हुन सक्ने देखिन्छ। स्वास्थ्य पनि तपाईँको लागि लगभग धेरै नै नराम्रो देखिएको छ। शनिबारको दिनमा शनि ग्रहकै पूजा हवन, काल भैरव रुद्रको हवन आदि गराउँदाखेरि तपाईँलाई सफलता मिल्नेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम हर हर महा असार महिनाको भविष्यवाणी लिएर उपस्थित भएको छु। 2081 साल असार महिना तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रोग, ऋण, शत्रु, आफन्त, कुटुम्ब, परिवार, विभिन्न क्षेत्रमा पर्ने ग्रहको परिवर्तनले तपाईँले कुन कुन कुराको सामना गर्नुपर्नेछ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। राधेश्याम हर हर महादेव। कुम्भ राशि, कुम्भ राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको लागि यो सूर्यको गोचारले तपाईँलाई एउटा राम्रो मित्र बन्न सहयोग गर्नेछन् र सूर्य तपाईँको सूर्य सङ्क्रान्ति पञ्चम भावमा पर्न गइरहेको छ कुम्भ राशिलाई। कुम्भ राशिका व्यक्तिलाई सूर्य सातौं घरका स्वामी पनि हुन् र केन्द्रको मालिक त्रिकोणमा गएर बस्दाखेरि तपाईँको मिथुन राशिमा गएर बस्दाखेरि यहाँ बुधादित्य योग भनेको छ। बुद्धि, विवेक, शिक्षा, पढाइ अत्यन्त राम्रो हुनेछ, सफलता प्राप्ति गर्नुहुनेछ। व्यापारमा लगायत तपाईँको क्षेत्रमा सफलतापूर्वक तपाईँले नाफा कमाउन सक्ने देखिएका छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विदेशी कम्पनी, संस्था र यसै गरी विभिन्न क्षेत्रबाट तपाईँलाई लाभको योगहरू परेको छ। अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू नरहेका कारणले जीवनमा ठुलो धन आर्जन गर्न सक्ने योगहरू कुम्भ राशिका व्यक्तिहरूका लागि भाग्य खुलेको छ असार महिनामा। असार महिनाभरि करियरमा, व्यापारमा, नोकरीसँग सम्बन्धित, कामसँग सम्बन्धित तपाईँले थुप्रै यात्राहरू कामको सिलसिलामा गर्नुहुनेछ। कई वर्ष यता अधुरा रहेका कार्यहरू, यात्राहरू पनि सफल बन्नेछन्। तपाईँका लागि यात्रामा जान सक्नुहुन्छ। यात्राको शुभ साइड जुरेको छ, अनुकूल समय जुरेको छ। यसबारेमा नयाँ नयाँ कामको अवसरहरू र तपाईँलाई जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई पनि जागिरको अवसरहरू प्राप्ति हुन सक्ने योगहरू प्रबल सम्भावना रहेको छ। यसका कारणले गर्दा व्यापार व्यवसायको कुरा, नयाँ विचारहरू तपाईँले अपनाएर यसबाट तपाईँले अत्याधिक लाभ पाउन सक्नुहुन्छ। यसबारेमा तपाईँका प्रतिस्पर्धीहरूसँग पनि राम्रो विजय प्राप्ति, प्रतिस्पर्धामा विजय प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। आर्थिक हिसाबले पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। बचत गर्ने क्षमताको वृद्धि हुनेछ, विकासको योगहरू हुनेछ। सन्दर्भमा तपाईँको अहङ्कारका कारणले कहिलेकाहीँ पार्टनरसिपसँग मनमुटाव, झगडाको योगहरू रहन सक्ने देखिन्छ। अप्रत्याशित लाभका सम्बन्धका योगहरू देखिएका छन्। भाग्यको बल धेरै राम्रो देखिन्छ। अन्तमा गएर स्वास्थ्यमा पनि कुरा गर्ने भने तपाईँको आमाको स्वास्थ्यलाई अलिकति पैसा खर्च गरिदिनु पर्ने अवस्था हुन सक्छ। तर पनि जुन तपाईँको लागि चिन्ताको कारण भन्ने छ, यसमा चाहिँ तपाईँले ओम माण्डवाय नमः, ओम माण्डवाय नमः, ओम माण्डवाय नमः, ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः आदि मन्त्र जप गर्नुभयो, हवन गराइदिनु भयो भने तपाईँको लागि यो दैनिक रूपमा 108 मन्त्र जप गर्नुपर्ने हुन्छ। यसले तपाईँको लागि राम्रो प्रतिफल परिणाम असार महिनाभरि दिनेछ। र वहीँ बुधले पनि तपाईँको लागि राशि परिवर्तन गरेर पञ्चम भावमा कुम्भ राशिका लागि बसेको छ। यसमा तपाईँको बुध पञ्चमेश र अष्टमेश भएर पञ्चम भावमा रहँदाखेरि, सूर्यको साथमा रहँदाखेरि तपाईँको लागि मिथुन राशिले विकासमा अलिकति कमीको सामना गराउन सक्छ। अष्टम भाव भएको मालिक भएका कारणले अलिकति केही कष्टहरू दिन सक्छ। तर हालकी सकारात्मक पक्षको कुरामा यात्रामा अत्याधिक सफलता मिल्नेछ। अनलाइन डिजिटल मार्केटबाट राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। करियरमा तपाईँलाई उन्नति प्रगतिको साथसाथमा उतार चढावको सामना पनि बुधले भोगाउन सक्छ, जसका कारणले गर्दा नोकरी छुट्ने सम्भावना हुन सक्छ, काम परिवर्तन गर्नुपर्ने हुन्छ, कुनै ठुलो बदलाव उठाउनु, कुनै लाभ आदिका योग छन्, कुनै ठुलो तपाईँले एउटा जिम्मेवारी पनि उठाउनु पर्ने अवस्था बुधका कारणले देखाएको छ। व्यावसायिक हिसाबले बुधका कारणले 2081 साल असार महिनाभरि कुम्भ राशिका व्यक्तित्वहरूका लागि प्रतिस्पर्धामा केही तपाईँको लागि विशेष गरेर जोगिएर काम गर्नुपर्ने अवस्था पनि देखिन्छ। कारोबारमा, सेयर बजारमा तपाईँलाई अत्याधिक लाभ दुवै ग्रहहरूले दिनेछन्। अर्को कुरा चाहिँ तपाईँको लागि पैसाको कुरा, केही धन लाभ हुनेछ भने कुनै क्षेत्रमा नोक्सानको योग पनि छ। लापरवाहीका कारणले र आत्तिएर हतारिएर गरेका कार्यहरूमा तपाईँलाई धनहानि या धनको पैसा फस्न सक्ने सम्भावनाहरू, यी कुराहरू बढी देखिएका छन्। इष्टमित्रप्रति तपाईँको साथमा केही अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ। विश्वास गर्दा घात हुन सक्ने देखिन्छ। आँखा चिम्लेर कसैलाई विश्वास गर्ने कार्यहरू नगर्नुहोला। स्वास्थ्यको हिसाबले बच्चाको लागि अलिकति पैसा खर्च गर्नुपर्ने योगहरू विशेष रूपमा देखेका छन्। जीवनमा परेशानीहरू आउन सक्छ। दैनिक रूपमा ओम हाम हनुमते नमः तपाईँले जप गर्नुपर्ने हुन्छ। जति पनि यहाँ कुम्भ राशि हुनुहुन्छ। वहीँ गएर शुक्र ग्रहले समेत राशि परिवर्तन गरेको छ। शुक्र ग्रहले कुम्भ राशिका व्यक्तित्वहरूका लागि असार महिनाभरि तपाईँको चौथो नवौँ घरको स्वामी भएर पाँचौँ घरमा गोचर गरिरहेका छन्। शुक्रले तपाईँको बुद्धिको प्रयोग गरेर उन्नति प्रगति हुने सङ्केत छन्। बुद्धि राम्रो रहनेछ, मास्टर माइन्ड तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। करियर, जागिर, व्यापार, व्यवसायमा शक्तिले राम्रो प्रदर्शन गर्न, प्रगति हासिल गर्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्, अत्याधिक देखिएका छन्। व्यापार व्यवसायको क्षेत्रबाट बुद्धिमान योजनाहरू बनाउन सफल बन्न सक्नुहुन्छ र आर्थिक मोर्चामा तपाईँको खुसी मिल्नेछ। भत्ताको रूपमा थप लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन् र एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँको यात्रा निरन्तर हुनेछ, जसमा तपाईँको लागि अनलाइन डिजिटल मार्केटबाट साथमा तपाईँको पार्टनरसिपसँगको सम्बन्धमा अत्यन्त राम्रो छ। सन्दर्भको हिसाबले जीवनसाथीसँग पनि तपाईँको प्रेम देख्न पाउनुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि कमी कमजोरीहरू देखिँदैनन् र राम्रो ऊर्जाको शक्तिको योगहरू देखिएको छ। यो समय तपाईँका लागि विभिन्न क्षेत्रबाट शुक्रले अत्याधिक सफलता दिलाउने योगहरू छन्। दैनिक रूपमा ओम भास्कराय नमः, ओम भास्कराय नमः, ओम भास्कराय नमः यो 108 पटक मन्त्र जप गर्नुहोला। असार महिनाभरि विभिन्न ग्रहका परिवर्तन छन्, विभिन्न ग्रह अनुसार विभिन्न मन्त्रहरू रहेका छन्। त्यसमा हामीले मन्त्रद्वारा आफ्नो भविष्यलाई चाहिँ बदल्न सकिन्छ। र यसै गरी अर्को कुरा, देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा उदय भएका छन्। बृहस्पति कुम्भ राशिका व्यक्तिहरूका लागि दोस्रो र 11औं घरको समय भएर चौथो घरमा उदय हुँदा यो विशेष गरेर यहाँहरूलाई केही नतिजामा राम्रो सन्तुष्टि, परिवारमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, धार्मिक यात्राहरू र विवाह, व्रतबन्ध जस्ता कार्यहरू असार महिनामा तपाईँको लगभग हुन सक्ने योगहरू देखिएका छन्। व्यापार व्यवसायमा लाभ मिल्नेछ, तपाईँको प्रगति गर्नुभएको लाभहरू जीवनमा मिल्नेछ, खुसी मिल्नेछ, सुखहरू मिल्नेछ, समृद्धिहरू मिल्नेछ। आर्थिक हिसाबले पनि तपाईँको परिवारमा खुसी साथ खर्च हुने पनि देखिन्छन्। साथमा चाहिँ परिवारको खुसीका साथसाथमा कुनै शुभ कार्य, मङ्गलिक कार्यहरूमा खर्च गरिनेछ। अन्तमा स्वास्थ्यको कुरा गर्ने भने स्वास्थ्यमा अलिकति पैसा चाहिँ खर्च हुन सक्ने सम्भावना चाहिँ गुरुका कारणले देखिन्छ। गुरुले व्यापार, व्यवसाय, स्कुल, कलेज, कपडा पसल, पूजा सामग्रीहरू, फलफुलसँग सम्बन्धित, पहिलो चिजसँग सम्बन्धित तपाईँको लागि अत्याधिक राम्रो प्रतिफल परिणामहरू दिनेछन्। तपाईँले यदि गुरुको पनि अझ कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने दैनिक रूपमा ओम माण्डवाय नमः मन्त्रको ओम माण्डवाय नमः, ओम माण्डवाय नमः यो मन्त्र दैनिक रूपमा जप गर्नुहोला। यसले तपाईँको लागि निकै सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने अन्तमा गएर मङ्गलले पनि मेष राशिमा आफ्नै राशिमा गोचर गरिरहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि मङ्गल तेस्रो र दशम घरको मालिक भएर तपाईँको तेस्रो घरमा गोचर गरेको छ। पराक्रम भावमा मङ्गल ग्रहले तपाईँलाई दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, यात्राको लागि अत्याधिक सफलता बनाउनेछ। जुन कार्यहरू गर्नुभएको छ, जुन कार्यको लागि प्रयास गर्नुभएको छ, त्यो प्रत्येक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। यात्राको शुभ साहित्य जुराएका छन्। यात्रा अत्यन्त सुखद रहनेछ, यात्रा राम्रो रहनेछ। यहाँहरूको भाग्यमा परिवर्तन हुने योगहरू रहेका छन्। परिश्रमको फल प्राप्ति गर्न सक्ने, अगाडि बढ्न सक्ने, मान सम्मान, इज्जत, धन आदि व्यापारिक मोर्चाबाट तपाईँको प्रगतिका योगहरू देखिएका छन्। बलियो दावेदार रूपमा अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो छवि बनाउन सक्ने योगहरू छन्। इज्जत, मान सम्मान, इज्जत, पद प्रतिष्ठा आदिका कुराहरू देखिएका छन्। पराक्रम भावको मङ्गलले तपाईँलाई चाहिँ देश विदेशको यात्रा लगायत तपाईँलाई धार्मिक तीर्थयात्रा र धार्मिक विषयमा पनि रुचि बढाउन सक्ने देखिन्छ। व्यापारको क्षेत्रबाट प्रतियोगितामा तपाईँले भाग लिन सक्नुहुन्छ। अत्यन्त बलियो दावेदार रूपमा तपाईँले आफूलाई एउटा इज्जत, मान सम्मान, इज्जत प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक पक्षमा धन आर्जन गर्ने, थप धन आर्जन गर्नमा सफल हुने सम्बन्धको अगाडि तपाईँको शब्दले जीवनसाथीलाई खुसी र सन्तुष्टि राख्न सक्ने योग छन्। अन्तमा गएर स्वास्थ्य पनि ऊर्जाले भरिपूर्ण रहनेछ, साहस, आँट, बल, पराक्रम रहनेछ। तपाईँ अत्यन्त उत्कृष्ट स्वास्थ्य प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यदि जीवनमा कुनै समस्याहरू र बाधाहरू भोगिरहनु भएको छ भने ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। मङ्गल ग्रह लगायत अनेक ग्रहहरूले तपाईँलाई शुभ फलको प्रदान गर्नेछन्। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडिको राशि मीन राशि लिएका छौँ। 2081 साल असार महिना यहाँहरूका लागि मीन राशिका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर, आफन्त कुटुम्ब परिवार लिएर, रोग ऋण शत्रु लिएर, पैसाको कुरालाई लिएर, विदेश यात्रालाई लिएर, शिक्षा दीक्षालाई लिएर प्रत्येक क्षेत्रमा पर्ने सहज र असहजका बारेमा यो सम्पूर्ण जानकारीहरू मैले समेटेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2081 को जो असार महिना छ, असार महिनामा विभिन्न व्यक्तित्वहरूका लागि असार महिनामा यी विभिन्न ग्रहको परिवर्तनका साथसाथ तपाईले कुन कुन कुराको सामना गर्नुपर्ने, कस्तो समयको भोग गर्नुपर्ने, यी विभिन्न कारणहरू रहेका छन्। मैले यो सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। धेरै ग्रहको राशि परिवर्तन पनि रहेको छ। यसका कारणले गर्दा मीन राशिका व्यक्तित्वहरूका लागि 2081 साल हामीले विशेष गरेर लिँदै गर्दा यहाँहरूको लागि शुभ अशुभ पक्षहरू, राम्रो नराम्रो पक्षहरू, यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। मीन राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाको जुन मासिक राशिफल छ, यहाँहरूलाई सूर्य संक्रान्ति तपाईको लागि चौथो भावमा पर्न गइरहेको छ। सूर्य तपाईका रोगेशका मालिक हुन्, षष्ठौं स्थानका मालिक हुन्। यो महिना तपाईको लागि सूर्य तपाईको चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। सूर्य संक्रान्ति चौथो घरमा पर्दैछ। मीन राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईको आरामको कमी गराउन सक्छ, अशुभ सङ्केत गरेको छ, भविष्यमा रोगको सङ्केत गरेको छ, खर्चको सङ्केत गरेको छ, ऋण लिनुपर्ने अवस्था हुन सक्छ, पैसाको कमी गराउन सक्छ, पैसा खर्च गराउन सक्छ, पारिवारिकमा अलिकति रोग बिमारको प्रभाव हुन सक्ने देखिन्छ। जागिर पेसाको क्षेत्रमा तपाईले काम नपरेको खण्डमा हाल कामको कारण पनि नयाँ जागिरमा सर्नुपर्ने अवस्था हुन सक्छ। पहिला गरिरहेको कामलाई परिवर्तन गर्नुपर्ने हुन्छ। कामको दबाव हुन सक्छ, उच्च व्यक्तिको दबावहरू पर्न सक्ने सम्भावना छ, चिन्ताको कारणहरू बन्न सक्छ। सूर्यको गोचर तपाईको लागि रोगेशको मालिक गएर सुखभावमा गोचर गर्दाखेरि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू ल्याउन सक्छ। पारिवारिक मोर्चामा तपाईको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने, घाटा बेहोर्नुपर्ने, तपाईलाई आफ्नो जीवनमा कठिन परिस्थितिबाट घेरिएको एउटा योगहरू देखाइदिएको छ। केवल तपाईलाई लाभको माध्यमको केही मध्यम लाभको साथसाथ तपाईले जीवनलाई टार्नुपर्ने अवस्था चाहिँ तपाईलाई देखाइदिएको छ। आर्थिक पक्षको कुरा गर्दा तपाईलाई आर्थिक मामिलामा बचत त हुने नै देखिन्छ, कमी कमजोरीहरू पैसाको लेनदेनको विषयमा समाधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। सन्दर्भको कुरा गर्दा पारिवारिक र पारिवारिकमा केही अनावश्यक समस्याहरू उत्पन्न हुन सक्छन्, कानुनी समस्याका कारणहरू हुन सक्छन्। हरेक क्षेत्रमा विचार गरेर राम्रोसँग वाद विवादमा नपरिकन कार्यहरू गर्नुपर्ने अवस्था छ। आत्मा अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने भने घुँडा खुट्टाको समस्या, छालाको समस्याहरू अति हुन सक्ने देखिन्छ। शुक्रबारको दिनमा लक्ष्मी कुबेरको पूजा हवन आदि गराउँदाखेरि, दुर्गा चालिसाको पाठ गर्दा, दुर्गा कवच गर्दाखेरि तपाईलाई राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना चाहिँ केही देखिएका छन्। अब यसै गरी बुधले समेत राशि परिवर्तन गरेर तपाईको सुख भावमा गएको छ। बुध तपाईको चतुर्मेश र सप्तमेश भएर तपाईको चतुर्भाव सुख भावमा गएर गोचर गरेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि मिथुन राशिमा गोचर गरेको यो बुधका गोचरले तपाईको भविष्यलाई लिएर चिन्ताको विषय, अनेक प्रकारका तनावहरूको सिर्जना गर्न सक्छ। मीन राशिलाई भविष्यमा विभिन्न चिन्ताका योगहरू बनाएको छ र तपाईको लागि यसले यो सङ्केत दिएको छ कि साथीभाइसँग तपाईको केही दिक्कत समस्याको सामना गर्नुपर्नेछ। आफ्नै भन्ने साथीहरूले धोका दिन सक्छन्, कसैलाई पनि विश्वास गर्नु भनेको घात हुन सक्छ। यहाँ मिथुन राशिमा गोचर गरेको बुधले पनि तपाईलाई अप्ठ्यारो परिस्थितिमा जागिर पेसामा काममा आरामको कमी हुने, अनेक प्रकारको तपाईको आलस्य भावनाहरू बढेर जाने, मुमकिन या नामुमकिन यसमा तपाईको लागि बढ्दो दबावहरू, हस्तक्षेपहरू, यी विभिन्न कामहरू कर्महरू मीन राशिलाई देखिएका छन्। एक त साढे सतीको दशा पनि छ, त्यहाँमाथि ग्रहको पनि खराबीपनहरू रहन सक्ने देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईलाई मध्यम आर्जन मात्र हुने देखिएको छ। काममा व्यापारमा पनि त्यति राम्रो प्रगति गर्न गाह्रै देखिएको छ। चिन्ता बढी देखिन्छ। चिन्ताका कारणले गर्दा अनेक प्रकारका प्रतिस्पर्धाको सामना, दिक्कतको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्रमा पैसा बढी खर्च हुन सक्ने मीन राशिलाई देखिन्छ। तपाईँको धन सञ्चित गर्न, बचत गर्नमा अत्यन्त कठिनाइका योगहरू देखिएका छन्। यसका कारणले इष्टमित्रप्रति आफ्नो पारिवारिक जीवनमा तपाईँका अनेक प्रकारका बाधाहरू, अवरोधहरू, जीवनसाथीको साथ तालमेल बनाइराख्ने कोसिस गर्नुहोला। जीवनमा धेरै बाधाहरू छन्। अन्तमा गएर तपाईँको लागि स्वास्थ्यमा केही खर्च गर्नुपर्ने देखिन्छ। परेशानीका चिन्ताका योगहरू छन्। यसमा तपाईँले बुध ग्रहको पनि राम्रो प्रतिफल परिणाम प्राप्त गर्नका लागि गुरुबारको दिनमा वृद्ध ब्राह्मणहरूलाई भोजन गराइदिनाले, कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनाले तपाईँको जीवन राम्रो रहन सक्ने योगहरू रहेका छन् र यो अशुभ प्रभावहरू हटेर जान सक्छ। र अब यसै गरी शुक्र ग्रहले पनि राशि परिवर्तन गरेको छ। शुक्र त मीन राशिमा उच्च हुने गर्दछन्, तर पनि यहाँ बुधको घरमा तेस्रो घर र आठौँ घरको स्वामी भएर तपाईँको लागि यो चौथो घरमा गोचर गरिरहेको छ। मिथुन राशिमा गोचर गरेको शुक्रले मीन राशिका व्यक्तिलाई पारिवारिकमा सुख सुविधामा जीवन सुख सुविधाको कमी गराउनेछ, समस्याको सङ्केत गरेको छ। तपाईँको जीवनमा पनि पारिवारिक या केही परिवर्तन आउन सक्ने देखिन्छन्। करियरको हिसाबले, व्यापारको हिसाबले, जागिर परिवर्तनको हिसाबले शुक्रले पनि तपाईँलाई नयाँ नयाँ ठाउँमा जान खोज्न पर्ने बाध्य बनाउन सक्छ, तर मन नपर्ने कार्यहरू छन्। जागिर रोज्नुपर्ने हुन सक्छ, जागिर छोड्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर कुनै पनि निर्णय लिने कार्यहरू गर्दै नगर्नुहोला, यसमा तपाईँ समस्यामा पर्न सक्ने योगहरू र गरिरहेको जागिरहरू समेत छुट्न सक्ने सम्भावना धेरै देखिएको छ, अत्याधिक देखिएको छ। व्यापार व्यवसायका क्षेत्रमा नोक्सान बेहोर्नुपर्ने हुन्छ। तपाईँको यसबाहेक केही प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि हुन सक्ने योगहरू रहेका छन् र पैसाको सन्दर्भमा आफ्नो परिवार बीचमा कमजोर देखिएको छ। सम्बन्धको कुरा गर्दा समावेश नहुने हुनाले जीवनसाथीसँग सन्तुष्टि नहुने देखिएको छ। र अर्को कुरा चाहिँ स्वास्थ्यको हिसाबले पनि अत्याधिक पैसा खर्च हुने, स्वास्थ्यमा अत्याधिक ख्याल गर्नुपर्ने अवस्था देखिएको छ शुक्रका कारणले। यस अवधिमा तपाईँको स्वास्थ्यमा जीवनमा बचत गर्नमा असम्भव देखिएको छ। लगातार 6 महिनासम्म देवगुरु बृहस्पतिको पूजा मीन राशिका व्यक्तित्वहरूले गरिराख्नुहोला र वहीँ गएर देवगुरु बृहस्पति उदय हुनुभएको छ। देवगुरु बृहस्पति प्रथम र दशम भावका मालिक भएर तेस्रो घरमा उदय हुँदा बृहस्पतिले तपाईँलाई यो वर्तमान कार्यमा यो समयमा केही शुभ फल दिन सक्छन्। परिवर्तन गर्न सक्ने, स्थानान्तर परिवर्तनको सम्भावना, आफ्नै काममा प्रयास केन्द्रित देख्न सक्ने योगहरू देखाएको छ। करियरको हिसाबले केही अगाडि परिवर्तन, काममा थोरै केही सन्तुष्टिको साथसाथमा केही कमी कमजोरीका योगहरू पनि देखाएका छन्। यसमा पनि अलिकति त्यति शुभ देखिएको छैन। कामको हिसाबले, पैसाको हिसाबले खर्च नै बढी गराउनेछ। धार्मिक पक्षमा रुचि बढ्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा अवधिमा केही नाफा कमाउन सक्नुहुन्छ। राहतको कुरा गर्ने हो भने केही घाटा नै बेर्नुपर्ने अवस्था पनि हुनसक्छ र केही आफूले यदि बुद्धिको प्रयोग गरेर काम गरेमा केही राहत मिल्न सक्ने देखिन्छ। यस सम्बन्धमा तपाईँको उचित सम्बन्धको अभाव कारणले जीवनसाथीसँगको सम्बन्ध खुसी हराएको महसुस गराउन सक्ने योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको हिसाबले आँखाको समस्या तपाईँले सामना गर्नुपर्नेछ। जति सक्दो चाँडो तपाईँले डाक्टरसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, वरना धेरै जीवनमा समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। यहाँहरूले पनि बिहिबारकै दिनमा तपाईँले कुनै गुरु सन्त महाराजहरू एवं कुनै दुखी गरिबहरूलाई भोजन गराइदिँदा राम्रो फल प्राप्ति हुन सक्ने देखिन्छ, नत्र अनेक प्रकारका समस्याहरू तपाईँका जीवनमा देखिएका छन्। र अब यसै गरी अर्को कुरा हामीले गर्दाखेरि मङ्गलले समेत तपाईँको मेष राशिमा गोचर गरेको छ। अब मङ्गलले राशि परिवर्तन गरेर आफ्नै राशिमा आउँदाखेरि मङ्गल दोस्रो र नवौ घरको मालिक हो। मङ्गल तपाईँको यति बेला दोस्रो घरमा आफ्नै राशिमा गोचर गरिरहेको छ। यसमा चाहिँ तपाईँलाई मङ्गल ग्रहले चाहिँ केही भाग्यमा थोरै साथ दिन सक्ने सम्भावना देखिएको छ। तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ र भाग्यको प्रति विशेष गरेर केही थोरै सहयोग मिल्न सक्ने देखिन्छन् भाग्यमा, तर चिन्तित पनि देखाउँछ, चिन्ताको विषय बढी बढाउन सक्छ। अर्को कुरा जागिर पेसाको क्षेत्रमा केही काममा विकास गर्नुहुनेछ, यसलाई बलियो सञ्चारको रूपमा देख्न सकिन्छ। सत्कर्म र सत्मार्गबाट अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा नयाँ उगम, लाभ, सफलता मङ्गलले तपाईँलाई दिलाउनेछ र आर्थिक हिसाबले धेरै पैसा कमाउनु हुने देखिन्छ र भविष्यमा बचत गर्न सक्ने योगहरू पनि मङ्गलका कारणले बनाएको छ। अन्य ग्रहहरू धेरै खराब छन् भने मङ्गलले थोरै केही राहत तपाईँलाई केही न केही कहीँ न कहीँबाट थोरै साथ दिन सक्ने देखिन्छ। आर्थिक हिसाबमा तपाईँको भविष्यमा एउटा बचत गर्न सक्नुभयो भने राम्रो प्रतिफल हुन्छ। सन्दर्भमा तपाईँको सम्बन्धको कुरा, जीवनसाथीसँग खुसी आदि सम्बन्ध उदाहरण बसाल्न सक्ने देखिन्छ। अन्तमा गएर स्वास्थ्यमा पनि तपाईँलाई थोरै सहयोग मङ्गलदेवले गर्नेछन्। मङ्गलबारको दिनमा माता दुर्गाको हवन योग्य, मा दुर्गा भवानीको आराधना आदि गर्नुभयो भने सफलता तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। जति पनि मेष राशिका व्यक्तित्वमादेखि लिएर हामीले मीन राशिसम्मको राशिफलको कुरा गर्दा मीन राशिका व्यक्तिलाई मङ्गल मेष राशिमा आफ्नै राशिमा रहँदाखेरि केही राम्रो प्रतिफल, केही राम्रो परिणामहरू दिन सक्ने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला।